स्वरूप मात्रै होइन, मैले अब तपाईँलाई म अगाडि भन्न चाहन्छु, एक वर्ष मात्रै मैले चलाएँ भने तपाईँका कोही मान्छे पाहुनाहरू आउनुभयो अथवा तपाईँमध्ये कोही बाहिर गएर एक वर्षभित्र भित्रिनुभयो विराटनगर भने ओहो विराटनगर भन्ने खालको एउटा सम्मानित विराटनगर बनाउने छु भन्ने कुरा वचनबद्धता दिन्छु म।
Thank you so much दाइ, तपाईँको समय मैले अहिले यहाँनिर एकछिन रोकेँ, हामी फेरि छलफल गर्छौँ, हामीसँग समय छ फेरि।
सक्यो? हस्, धन्यवाद।
मैले सागरजीलाई यही प्रश्न राखेँ, विराटनगरवासीले चाहिँ जस्तै सागरजीलाई चाहिँ किन किन चाहिँ भोट हालेर जिताउने, यसमा चाहिँ यहाँको भिजन के छ? मैले फेरि 3 मिनटको समय यहाँलाई पनि युज गरेँ सबैजनालाई।
सुशासनसहितको समृद्ध विराटनगर बनाउन, समृद्ध विराटनगरभित्र के के पर्छन् म ती इन्डिकेट गर्न चाहन्छु। नम्बर 1, विराटनगर प्रदेश नम्बर 1 को अस्थायी राजधानी हो। अस्थायी राजधानीलाई स्थायी रूपमा बनाउनका निम्ति त चाहिने आवश्यक भौतिक पूर्वाधारको जोहो गर्न नम्बर 1। नम्बर 2, शिक्षा क्षेत्रको गुणस्तरीय शिक्षा दिलाउनका लागि। नम्बर 3, स्वास्थ्यको क्षेत्रमा बिमाको कारण केन्द्रीय सरकारबाट बिमाको व्यवस्था भएको छ, तर त्यसको इफेक्टिभ कार्यान्वयन नभएको कारणले त्यसलाई पूर्णता रूपमा लागू गर्ने र विपन्नहरूलाई निःशुल्कता रूपमा विपन्नहरूलाई व्यवस्थापन गर्नका लागि। त्यस्तै विराटनगर एउटा चाहिँ पुरानो सहर, विराट राजाको दरबार पनि यहीँ भएको कारणले विराट राजाको दरबारलाई, ऐतिहासिक दरबारलाई चाहिँ निर्माण गरेर चाहिँ आन्तरिक चाहिँ धार्मिक पर्यटनहरू भित्राउने र चाहिँ इन्कम बनाउने बढाउने र चाहिँ के अरे युपी, बिहार र पश्चिम बङ्गालका चाहिँ हिन्दू चाहिँ पर्यटकको रूपमा भित्राउने र त्यसको कारणले विराटनगरको इन्कम जेनेरेट हुन्छ र विराटनगरलाई यहाँसँग चाहिँ धार्मिक कनेक्टिभिटी बनाउने, जस्तो यहाँबाट ताप्लेजुङ, यहाँबाट चाहिँ तपाईँको चाहिँ पाथिभरा, यता चाहिँ खोटाङको हलेसी, यता यो धरानको पिण्डेश्वरी, यी चिजहरूमा कनेक्टिभिटी गरेर विराटनगरमा ती धार्मिक पर्यटकहरूलाई होल्डिङ सेन्टरको रूपमा विकास गर्ने र त्यसलाई धार्मिक कोरिडोरको रूपमा विकास गर्ने। त्यस्तै विराटनगर अहिले पनि सरसफाइ भएको छैन, यो पूर्ण रूपमा सरसफाइलाई व्यवस्थित गर्नका निमित्त। त्यस्तै विराटनगर खेल खेलाडीहरूको सहर भन्ने पुरानो गहना थियो, परिचय थियो, त्यो हराउँदै गएको छ र विराटनगरभित्र हामी 19 नम्बर वार्डलाई स्पोर्ट्स भिलेजको रूपमा विकास गर्दै ट्रेनिङ सेन्टरको रूपमा विकास गर्छ र पुराना खेलाडीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै नयाँ खेलाडीहरू उत्पादन गर्ने कुरामा लाग्छौँ र खेलबाट पनि चाहिँ बाँच्न सकिन्छ भन्ने एउटा विराटनगरबाट एउटा आधारशिला हामी निर्माण गर्न चाहन्छौँ। र विराटनगर आजको दिनमा विराटनगरको परिचय उद्योग नगरी, राजनीतिक नगरी भन्ने छ र अर्को हामीसँग थपिएको एउटा परिचय डुबान नगरी भनेर थपिएको छ। त्यो डुबान नगरीलाई माथि उठाउने काममा हाम्रो भूमिका रहनेछ। र अहिले यो सरसफाइका कारणले, व्यवस्थित सरसफाइ नभएका कारणले विराटनगरले एउटा अर्को परिचय पाएको छ, त्यो मच्छर नगरी। त्यो मच्छर नगरलाई चाहिँ शान्त गर्नका निमित्त आवश्यक चाल्नुपर्ने कदमहरू चाल्नेछौँ र विराटनगरभित्र औद्योगिक नगरीको उपमा पाएको विराटनगर आज उद्योग धन्दाहरू पलायन भएर छ, रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्नका निमित्त हाम्रो भूमिका रहनेछ र नयाँ चाहिँ उद्योगी व्यवसायलाई, युवाहरूलाई स्वरोजगारको रूपमा हामीले जोडेर स्टार्टअपको रूपमा त्यसलाई अगाडि बढाउने र उहाँहरूलाई महानगरको तर्फबाट चाहिँ केही सीमित चाहिँ बजेट व्यवस्थापन गर्ने, जसका कारणले युवाहरू त्यहाँ लाभान्वित हुन्छ र नयाँ रोजगारीको पनि सिर्जना गर्नुहुनेछ।
हस्, thank you so much, समयमै सकिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर म नागेश कोइरालाज्यूसँग जान चाहेँ, यही क्वेसन मैले यहाँलाई राखेँ, किन चाहिँ विराटनगरका मतदाताहरूले चाहिँ यहाँलाई मतदान गरेर जिताउने?
धन्यवाद। धन्यवाद। अब म अलिकति विराटनगरको इतिहासतर्फबाट सुरु गर्न चाहन्छु। विराटनगरको 100 वर्षको इतिहास, माफ गर्नुहोला, हजारौँ वर्षको इतिहास छ। विराट राजाको राजधानी यहीँ थियो भनेर भनिन्छ र विराटनगरले आफ्नो नाम विराट राजाको राजधानीको नामबाट पाएको जस्तो लाग्छ, पाएको भनेर बुझिन्छ। यसको एरिया 77 स्क्वायर किलोमिटर छ। यसमा 50,000 जति घर चाहिँ रेजिस्टर्ड छन्। यो भूमिमा, विराटनगरको भूमिमा सातवटा प्रधानमन्त्री बने जसले चाहिँ नि देश बनाए। अब विराटनगर बनाउने बेला भएको छ। त्यस कारण चाहिँ नि अब सधैँ देश बनाएर हुँदैन, विराटनगरवासीले अब विराटनगर पनि बनाउनुपर्छ र विराटनगरलाई देशभरि चिनिनुपर्छ र विदेशमा पनि चिनिनुपर्छ उद्देश्यले मैले आफ्नो उम्मेदवारी अगाडि सारेको छु। यहाँ मजदुरहरूको आन्दोलन पनि यहीँबाट सुरु भयो। उद्योग नगरी यहीँ विराटनगरै हो भनेर इतिहासमा चिनिन्छ, तर यी सबै कुराहरू बिलाउँदै गएको परिस्थिति छ।
अब यो सबै कुराहरू 7 जना प्रधानमन्त्री हुँदाखेरि पनि विराटनगर किन बनेर भनेर भन्नु होला। मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि 7 जना प्रधानमन्त्रीले देश बनाउन लाग्नुभयो, विराटनगर पछि बनाए पनि हुन्छ भनेर भन्ठान्नुभयो होला, त्यस कारण चाहिँ विराटनगर पछाडि पर्यो। अर्को देशको प्रधानमन्त्री झापाबाट हुनुभयो, उहाँले झापा बनाउनु भयो, उहाँले बिर्तामोड बनाउनु भयो, दमक बनाउनु भयो, तर देश बनाउनु भएन। त्यसै कारण उहाँको नाम आफ्नो जिल्लामा लिइन्छ होला, तर देशमा लिने नाम चाहिँ यही भूमिबाट गएको 7वटा प्रधानमन्त्रीको चाहिँ लिइन्छ जस्तो मलाई लाग्दछ। मेरो मूल एजेन्डाहरूमध्ये सबभन्दा ठुलो एजेन्डा भनेको करको कुरा हो। मलाई लाग्छ विराटनगरवासीको मन छुने सबभन्दा ठुलो एजेन्डा आजको दिन त्यही करकै हो जस्तो लाग्दछ। हिजो 10 रुपियाँ लिने कर आज, माफ गर्नु होला मेरो जिब्रोमा घाउ छ, त्यस कारण चाहिँ अलिक लडबडाएर बोल्छु, त्यसलाई अन्यथा नलिदिनु होला। करको हिजो 10 रुपियाँ लिने कर आज 300 रुपियाँ भएको छ, अथवा चाहिँ त्यही रेसियोमा बढेको देखिन्छ। त्यो करको दायरा अलिकति बढाएर कडाइ साथ चाहिँ लागू गरायो भने त्यहाँबाट डेभलप भएको जुन रिसोर्स हुन्छ त्यसले चाहिँ नि मलाई लाग्छ विराटनगरको विकास निर्माणको काममा अथवा चाहिँ नि विराटनगरवासीको चाहिँ नि मानव विकास काममा, साहित्यिक विकास काममा, ऐतिहासिक विकास काममा चाहिँ त्यो प्रयोग हुनसक्छ र हामी चाहिँ विराटनगरलाई विराटनगरवासीले चिताए जस्तो, विराटनगरवासीले मनमा चाहिँ चिताए जस्तो चाहिँ नि विराटनगर बनाउन सक्छौँ जस्तो मलाई लाग्दछ। त्यसै गरी स्वास्थ्यको कुरा भयो, स्वास्थ्यमा पनि सर्वसाधारणको चाहिँ स्वास्थ्यमा पहुँच छैन। एउटा कोशी अञ्चल अस्पताल छ जहाँ चाहिँ सर्वसाधारणहरू जानुहुन्छ र त्यहाँ चाहिँ नि भन्ने जस्तो उपचार भेटिरहेको छैन। त्यस कारण चाहिँ विराटनगर महानगरपालिकाले एउटा आफ्नो अस्पताल खोलेर प्राइभेट क्लिनिक र प्राइभेट हस्पिटलमा दिन सक्ने, अस्पतालमा दिने जुन सुविधा छ त्यो सुविधा चाहिँ नि विराटनगरवासीलाई निःशुल्क त होइन तर एकदमै न्यून पैसामा उपलब्ध गराउने अठोटसहित मैले कार्ययोजना अगाडि सारेको छु।
मैले नागेश दाईलाई यहाँनिर रोकेँ, सरी, 3 मिनटको समय सकेको छ। म
ल म अलिकति राखिहाल्छु, त्यसो म व्याख्या नगरिकन भनिदिन्छु। त्यसबाहेक शिक्षा छ, शिक्षामा चाहिँ प्राइभेट स्कुल बराबरको सामुदायिक विद्यालय बनाउने, एउटा खानेपानी सरसफाइ, तपाईँले धारा खोलेर पानी के भन्छ ग्लासमा पानी थाप्दाखेरि त्यो पिउन सक्ने पानी हुने गरी पानीको व्यवस्था गर्ने र सरसफाइमा पनि डम्पिङ साइटमा लगेर डम्प गर्ने होइन सामान, त्यसलाई सेग्रिगेट गरेर त्यसलाई चाहिँ अल्टरनेटिभ एनर्जीमा प्रड्युस गरेर त्यसलाई चाहिँ जनतामा चाहिँ लैजाने भन्ने कुरा हो मेरो।
नागेश दाई, मैले thank you so much, thank you so much. अहिले फेरि मैले अरूलाई पनि त्यसरी नै गर्नुपर्ने हुन्छ, फेरि लेभरेज दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि म उमेश दाई त्योतर्फ गएँ।
धन्यवाद।
प्लिज यही क्वेसन मैले यहाँलाई राखेँ, किन हामीले तपाईँलाई भोट दिएर जिताउने अथवा तपाईँको योजना के छ जसले हामीलाई अपिल गर्छ त्यो कुरा?
धन्यवाद। म विराटनगरको मेयरको उम्मेदवार हुँदै गर्दा मेयर भएपछि मैले कल्पना गरेका कुराहरू गर्ने कामहरू के के छन् भने मेरो ठुलो त्यस्तो सपना देखाउने खालको केही मैले सोचेको छैन। मैले खासमा शिक्षा क्षेत्रमा जुन यहाँ देखिएका दुई खालका शिक्षा नीति छन्, जस्तै बोर्डिङ स्कुल र सरकारी स्कुलहरूको जुन बिचमा असमानता देखिएको छ, त्यसलाई म अन्त गर्ने मेरो काम पहिलो काम हुनेछ भने स्वास्थ्य क्षेत्र स्थानीयको घर घरसम्म कसरी स्वास्थ्य सेवा पुर्याउन सकिन्छ भन्ने मेरो प्राथमिकतामा रहन्छ भने सरसफाइ, यहाँ विराटनगरमा सरसफाइको ठुलो समस्या रहेको छ। व्यवस्थित तरिकाले सरसफाइको समस्या समाधान गर्ने मेरो प्राथमिकतामा छ भने विराटनगरमा सार्वजनिक रूपमा जनघनत्व बढी भएको ठाउँहरूमा सार्वजनिक रूपमा शौचालयहरूको अभाव रहेको छ। मेरो प्राथमिकतामा जनघनत्व बढी भएको ठाउँहरूमा शौचालयहरू, सार्वजनिक शौचालयहरू निर्माण गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, गुद्री भत्किएका गुद्रीहरूको व्यवस्थापन गर्ने र ठुलो समस्याको रूपमा प्रत्येक वर्ष विराटनगरवासीले भोग्दै आएको डुबानको समस्याबाट म सधैँको लागि विराटनगरलाई मुक्त गराउन चाहन्छु। त्यो कसरी भने विराटनगरको दुवैतिर दुईटा खोला रहेको छ, सिंगिया खोला र केसलिया खोलालाई दुईटै खोलाको छेउमा बाटो बनाएर र त्यसलाई बाइपास रोडको रूपमा, जस्तै यो हाइवे हामी बीच बजार कुनै पनि सहरमा बीच बजारबाट हाइवे गएको छैन, त्यसलाई हामीले करिडोरको रूपमा त्यताबाट हामी सदुपयोग गऱ्यौँ भने ठुलो एउटा ट्राफिकको समस्या र पनि हट्छ र डुबानको समस्या पनिबाट पनि हामी मुक्त हुन्छौँ। त्यसरी नै व्यवस्थित खानेपानीको, शुद्ध खानेपानी घर घरसम्म पुर्याउने मेरो योजना रहन्छ भने सबभन्दा ठुलो देखिएको अहिले अर्को समस्या के छ भने सुकुम्बासी विराटनगरलाई 5 वर्षभित्रमा सुकुम्बासी मुक्त सहर बनाउने मेरो त्यो पनि योजना रहेको छ। यहाँ रहेका ऐलानी जग्गाहरू विराटनगर नगरपालिकामा धेरै छन्, त्यसलाई व्यवस्थित तरिकाले सुकुम्बासी बस्ती नै बसाएर हरेक सुकुम्बासीलाई शौचालय सहितका एउटा सानो चिटिक्क परेको घर निर्माण गरेर हामीले प्रत्येक सुकुम्बासीलाई एउटा घर दिएर हामीले सुकुम्बासी मुक्त विराटनगर निर्माण गर्ने लगायतका मेरो योजनाहरू रहेको छ।
हस्, thank you so much. समयमा सकिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर अब म जान चाहन्छु विवेकशील साझाका अमलेश कर्णज्यू।
धन्यवाद बसन्तजी। म अमलेश कर्ण। मेरो ब्याकग्राउन्ड अलिकति भन्छु पहिला। म स्पोर्ट्ससँग जोडिएको र विभिन्न क्रियाकलाप, युवामुखी विभिन्न क्रियाकलापमा मैले विराटनगरमा विगतमा 2 दशकदेखि कार्य गर्दै आएको छु र अब मैले विराटनगरलाई बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा मैले यहाँलाई राख्न गइरहेको छु। सर्वप्रथम विराटनगरको जुन छ अवस्था अहिले आर्थिक रूपले यसलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। जबसम्म विराटनगर आर्थिक रूपले समृद्ध हुँदैन तबसम्म विराटनगरले कुनै पनि कुरालाई एड्रेस गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तीन थरीको जुन छ हाम्रो यहाँनिर जुन छ बजार छ विराटनगरमा, जस्तै हामीले एग्रिकल्चर भनौँ या भनौँ त्यसै गरी जुन म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ, त्यसै गरी तपाईँको टर्चरी छ, सर्भिस बिजनेस छ। त्यो तिनै इन्डस्ट्रीलाई कसरी जुन छ हामीले बेनिफिट हुने गरी काम गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु यहाँहरूलाई। जस्तै पहिलो एग्रिकल्चरलाई जुन छ सम्बोधन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ एग्रिकल्चरमा जुन छ जस्तै हामीले त्यस क्षेत्रमा लागेका व्यवसायीहरूलाई उहाँहरूलाई के गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई जुन छ सबै प्रकारका टुल्सहरू जुन छ उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ र उहाँहरूलाई जुन छ उद्यमशीलतामा उहाँहरूलाई प्रेरित गर्छौँ र त्यसै गरी उहाँहरूलाई जुन छ उहाँहरूको लागि एउटा मेन मार्केटसँग लिङ्क गर्ने कार्य गर्छौँ हामी। त्यसपछि जुन छ त्यसका आउटकम, त्यसको जुन त्यस क्षेत्रबाट जुन आएको आउटकम छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको क्षेत्रमा चाहिँ हामीले त्यसलाई चाहिँ इनपुटको रूपमा हामी जुन छ त्यसलाई चाहिँ हामी राख्नु गराउन चाहन्छौँ। त्यसमा के हुन्छ भन्दाखेरि जस्तै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई चाहिने पूर्वाधारहरू के के हो त भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनका कुराहरू होला, कम्युनिकेसनका कुराहरू होला, यी विभिन्न कुराहरूलाई जुन छ हामीले चाहिँ कुन प्रविधिबाट त्यसलाई लिङ्क गर्छौँ भन्दाखेरि चाहिँ वान डोर पोलिसीबाट हामी त्यसलाई लिङ्क गर्न खोज्छौँ र त्यस वान डोर पोलिसीले के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा सफ्टवेयर त्यसलाई चाहिँ त्यसमाथि बरु नगरपालिकाले अलिकति काम गर्छ र त्यसलाई चाहिँ सफ्टवेयरको माध्यमबाट जुन छ हामीले एउटा त्यसलाई अलिक व्यवस्थित गर्छौँ र त्यसका जुन छ इन्फर्मेसन टुल्सहरू हामी डेभलप गर्छौँ। र त्यसै गरी त्यो इन्फर्मेसन टुल्सहरूले के क्रिएट गर्छ भन्दाखेरि चाहिँ हामीलाई आएको जानकारीको आधारमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि बिजनेसलाई जुन छ हामीले जुन छ त्यसलाई चाहिँ प्रष्ट रूपले चाहिँ स्पष्ट रूपले हामी पारदर्शी तरिकाले हेर्न सक्छौँ। र त्यो हेरी जब पारदर्शी हुन्छ सबै कुरा त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ हामीले जुन चाहिँ कुनै पनि प्लान हामी गर्न सक्छौँ, इकोनोमिकली जुन छ हाम्रो विराटनगरलाई हामी समृद्ध गर्न सक्छौँ। र अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीले विवेकशील साझा पार्टीले के प्रण गरेको छ भन्दाखेरि चाहिँ कमसेकम जुन छ जुन प्रत्येक हरेक खालका वर्ग छन् विराटनगरमा त्यो कुरालाई आइडेन्टिफाई हामी कसरी गर्छौँ भन्दा जस्तै 20,000भन्दा मुनिका जुन आय स्रोत भएका जुन छ परिवारहरू छ उहाँहरूलाई आइडेन्टिफाई गर्छौँ हामी र उहाँहरूलाई जुन छ सुपथ मूल्यमा जुन छ हामीले जुन छ सुपथ मूल्यको जुन छ पसलहरू हामी खोल्ने अवधारणा ल्याएका छौँ। त्यसै गरी जुन छ हामीले विद्यार्थीहरूको लागि चाहिँ विद्यार्थी सञ्चय कोषको अवधारणा ल्याएका छौँ। विद्यार्थी सञ्चय कोषको अवधारणा भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै स्कुलमा जुन बालबालिका जुन स्कुलमा कक्षा 1 देखि जुन छ उहाँहरू पढ्न जानुहुन्छ त्यतिखेर जुन जस्तै उहाँ स्कुलकै माध्यमबाट जुन छ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्कुलकै माध्यमबाट हामी त्यो रकम जुन छ सञ्चय गराउँछौँ नगरपालिकाको माध्यमबाट र अन्तिममा जस्तै उहाँहरू जुन छ एसएलसी पास गर्नुहुन्छ या +2 पास गर्नुहुन्छ त्यसपछि उहाँहरूको शिक्षाको।
Thank you so much. Sorry, मैले रोकेँ तपाईँलाई। हामी फेरि किन हामीसँग टाइम छ, त्यसले गर्दाखेरि हामी छलफल गर्छौँ, अरू पनि हामी कुरा राख्न पाउँछौँ होइन।
Thank you. Thank you.
सो अब हामी फेरि पनि जानकारी गराउन चाहन्छु, यहाँपछि हामी यहाँहरूसँग हामी क्वेसन एन्सरहरू लिनेछौँ। अहिलेको लागि चाहिँ मैले अर्को एउटा क्वेसन राख्न चाहेँ यहाँहरूलाई। जस्तै।
जस्तै यहाँहरूले भन्नुभयो त्यो विकासको जस्तै हामी कामहरू गर्छौँ, जस्तै शिक्षा, स्वास्थ्य, वेलफेयरको कुराहरूदेखि लिएर यो सबै कुराहरू गर्छौँ भन्नुभयो। यो सबै कुरा गर्नको लागि रिसोर्स चाहिन्छ, पैसा चाहिन्छ। पैसा नभइकन यो सबै कुराहरू गर्न सकिँदैन र पैसा आउने भनेको जनताबाट नै हो। सो जनतासँग कर नउठाइकन हामी के भन्छ त्यो खालको कुरा गर्न सक्दैनौँ। सो अब जनताबाट कर आउँछ भने जनतालाई चाहिँ त्यो कर तिर्न सक्ने बनाउने हैसियत गर्न, त्यो कर तिर्न सक्ने हैसियत बनाउनको लागि चाहिँ त्यो आर्थिक हैसियत जनताको दह्रो बनाउनको लागि चाहिँ कस्तो खालको योजना यहाँहरूले ल्याउनु भएको छ? किन भन्दाखेरि जब नागरिक समृद्ध हुन्छ, नागरिक धनी हुन्छ, अनि मात्र नगर धनी हुन सक्छ। कि नागरिक धनी नभइकन नगर धनी हुन सक्दैन। त्यसले गर्दा त्यो नागरिकलाई धनी बनाउन अथवा आर्थिक रूपमा सबल बनाउनको लागि चाहिँ यहाँहरूले कस्तो खालको योजना चाहिँ लिएर आउनुभएको छ? म फेरि पनि त्यही 3 मिनटकै समय मैले यहाँलाई गरेँ, 3 मिनटभित्रमा यहाँले चाहिँ आफ्नो कुरालाई चाहिँ राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद।
त्यो रिसोर्स कहाँबाट आउँछ भन्न खोजेको
मैले अघि पनि भने विराटनगर समृद्ध विराटनगर थियो कुनै बेला, काठमाडौँपट्टिको दोस्रो सहरको रूपमा लिइन्थ्यो। त आज हेरौँ विराटनगर पाँचौँ छैटौँमा पुगिसक्यो। यो कसको कारणले भएको छ भने भेजा र भिजन नभएका व्यक्ति त्यहाँ नगरपालिकाको मेयर भएर प्रमुख भएर बसेपछि त्यस्तै हुन्छ। किनभने कर मात्रै उठाउने, कर मात्रै उठाउने, अनि करको निमित्त उठाउने वातावरण तयार नगरिदिने, अनि यस्तै किसिमले त्यसमा भ्रष्टाचार गर्ने, यस्तै यस्तै किसिमले गर्दाखेरि यावत कामले गर्दाखेरि नगरपालिका यो स्थिति पुगेको हो। उद्देश्य के हुनुपर्छ भने यसले हाम्रो विराटनगरवासीलाई के कस्तो फाइदा दिन सक्छ र मुख्य कुरो औद्योगिक नगरीको रूपमा यो स्थापित नगरपालिका हो। औद्योगिक नगरीहरू विस्थापित भएर गयो। यहाँका मजदुरहरू तपाईँहरूलाई धेरैलाई थाहा छ, पुराना मान्छे हुनुहुन्छ भने जुन बेला यहाँ विराटनगरका पुराना मिलहरू बन्द हुँदाखेरि त्यहाँका स्थानीयवासीहरू आफ्नो लोटा, पटुका, थाल, कचौरा बेचेर दाल भातको छाक टारेका छन्। यहाँ स्मरण गर्नुहोस् त, त्यो दिन कस्तो बितेको होला। त्यो त बोर्डर थियो र यो यसपार र उसपार गरेर बाँचे तिनीहरू। आज औद्योगिक नगरीको पहिचान ल्याउनुहोस्, पुनर्स्थापना गर्नुहोस्। उद्योग धन्दा खोल्ने वातावरण नगरपालिकाले दिनुपर्ने हो, खालि कर मात्रै उठाउनु भयो उद्योग त भागिहाल्छ नि। उद्योगलाई स्थापित गर्नको निमित्त त्यो औद्योगिक वातावरण तपाईँले दिनुहोस्, बिजुली सस्तोमा दिनुहोस्, रोजगार मजदुरहरूलाई रोजगारका अवसरहरू दिनुहोस्, मजदुरहरूको पनि स्तर उन्नति हुन्छ, औद्योगिकपति उद्योगपतिहरूको पनि काम पाउँछ। र सँगै व्यापार हेर्नुहोस्, आज विराटनगर जुन आभा विराटनगर एउटा खुसहाल विराटनगर थियो, आज विराटनगर पहिचान भन्नुहोस्, आज जोगबनीतिर सम्पूर्ण व्यापार बन्द गरेर मान्छे जोगबनीतिर आकर्षित भएको छ। व्यापार व्यवसाय नहुने अनि कर मात्रै उठाउने, त्यसकारण मैले भनेको छु विराटनगर महानगरपालिकालाई भ्रष्टाचार मुक्त महानगरपालिका र न्यून करयुक्त महानगरपालिका। किनभने खोज्नुपर्छ हामीले विकास, यो के भन्छ विराटनगरको स्रोत के हो, धेरै स्रोतहरू छन्। जस्तो मैले के सोचेको थिएँ भने यो मेरो पालामा मैले 8 महिनामा काम गर्दा गर्दै मेरो सकियो। विराटनगरको यो पूर्वतिर केसेलिया सिंगा खोलाको सिधै रङ्गेली रोडदेखि उत्तर र झापा बैजनाथपुरदेखि यतापट्टिको त्यो एरियालाई मैले नयाँ सहरको कन्सेप्ट ल्याएको थिएँ, न्यू सिटी कन्सेप्ट। तपाईँहरूलाई अवगत गर्दा यो त विराटनगरवासीको दुर्भाग्य हो, पर्लासा एक वर्ष मात्रै पाएको भए त्यो न्यू सिटी बसिसक्थ्यो। र त्यो बेला तपाईँहरूलाई अवगत गराइदिउँ, 5 लाख रुपियाँ बिघामा जग्गा पाउँथ्यो, 5 लाख रुपियाँ बिघामा, आज 5 लाख रुपियाँ धुरमा पनि पाउँदैन। आज खरबपति त यो नगरपालिका स्वतः हुन्थ्यो, आम्दानीको स्रोत धेरै हुन्थ्यो। यहाँ ड्याम बनाएर यो सिँगाई खोलाको कोरिडोर बनाउँथे, सडक कोरिडोर, त्यहाँ बोटिङ चलाउने, हरित क्षेत्र बनाउने आदि इत्यादिबाट मनोरञ्जन कर उठाएर पनि हुन सक्थ्यो।
सर? मैले यही रोकेँ sir.
बिजुली विद्युत प्राधिकरण म भनिदिउँ, विद्युत प्राधिकरण लिएर नगरपालिका स्वयं लिएर मैले मन्त्रालयमा कारवाही चलाइसकेको थिएँ।
Thank you so much sir,
विद्युत प्राधिकरण विद्युत बेचेर पनि विद्युतलाई समयमा पैसा दिएर हामी त्यो विद्युत जुन गरिबको घरमा बिजुली बलेको छैन त्यहाँ बिजुली बाल्ने र बिजुलीको पैसा कटौती गर्ने।
thank you so much sir, thank you so much. मैले यहीँनिर रोकेँ सर, प्लिज प्लिज सर, सरी मैले रोकेँ तपाईँलाई।
मसँग धेरै योजनाहरू छन्, यो त तपाईँहरूको टाइमले भ्याउँदैन होला।
ओके प्लिज, होइन हामीसँग समय छ, हामी सल्भ गर्न सक्छौँ, प्लिज।
धन्यवाद।
मैले सागरजीलाई यही क्वेसन गरेँ, जस्तै नागरिकहरूको आर्थिक हैसियत उठाउनुको लागि चाहिँ हाम्रो कस्तो योजनाहरू छ हामीसँग? कृपया यता पछाडि हल्ला नगरिदिनको लागि पनि अनुरोध गर्दछु अगाडिका साथीहरू सबैजनालाई, किन भन्दाखेरि हामीलाई सुन्न गाह्रो हुन्छ।
धन्यवाद। सबैभन्दा पहिले त हामी उद्यमशीलताको विकास गर्छौँ। त्यो उद्यमशीलताको विकास गऱ्यौँ भने युवाहरू त्यसमा जोडिनुहुन्छ। त्यो जोडिनु भयो भने त्यसले रोजगारीको अवसरको सिर्जना गर्छ। युवाहरू आफै पनि त्यो क्षेत्रमा लाग्नु भने रोजगारीको अवसर सिर्जना हुन्छ। र मैले अगाडि नै भने युवाहरूलाई स्टार्टअप, न्यू कमर चाहिँ उद्योगीहरूलाई स्टार्टअप प्रोग्राम अन्तर्गत केही टोकन अफ मनी हामीले त्यो कोषमा छुट्याउँछ र त्यो नयाँ बिजनेस सुरु गर्नका निमित्त, लघु उद्योगहरू सञ्चालन गर्नका निमित्त हामी स्टार्टअपको प्रोग्राम ल्याएर कोषको व्यवस्थापन गरेर नयाँ बेरोजगार युवाहरूलाई, नयाँ चाहिँ उद्योगीहरूलाई त्यो अभियानमा ल्याउँछ र त्यसले नागरिकलाई, आम त्यसको जोडिएको परिवार, रोजगारसँग जोडिएको परिवारलाई चाहिँ इन्कम हुन्छ र उसले कर पनि तिर्छ। र अर्को कुरा के छ भने विराटनगरमा औद्योगिक नगरी हो, रुग्ण उद्योगहरू छन्, धेरै धेरै उद्योगहरू बन्द भएका छन्। ती उद्योगहरूसँग हामी महानगरमा निर्वाचित भइसकेपछि उहाँहरूसँग हामी नेगोसिएसन गर्छौँ, वार्ता गर्छौँ र ती चाहिँ उहाँहरूलाई चाहिने चाहिँ फेसिलिटिजहरू, मेटेरियल के के हो, हाम्रो स्रोत साधनले माथिको कानुन नबाज्ने गरी महानगरको कानुनले दिन सक्ने चिज के के हुन् त्यो दिन सक्ने कुरोमा लाग्छौँ र उहाँहरूलाई त्यो उद्योगहरू, रुग्ण उद्योगहरूलाई स्टार्ट गरेर पुनः लाउँछौँ र त्यहाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त्यस्तै हामी अघि मैले कुरा उठाएँ, यो खेलकुद नगरी पनि हो, नयाँ खेलाडीहरू उत्पादन भएको छन् र छैनन् र हामी अघि नै मैले भने खेलकुदको माध्यमबाट पनि बाँच्न सकिन्छ भने हामी आधारशिला गर्न चाहिँ तयार गर्न चाहन्छौँ र स्पोर्ट्स पर्यटन हामी भित्राउन चाहन्छौँ। अहिले हामीसँग रहेको 19 नम्बर वार्ड भएको चाहिँ 19 के अरे क्रिकेट मैदान छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरको पूर्ण रूपमा त्यसलाई सञ्चालन गर्ने र चाहिँ अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू हामीले गरायौँ भने त्योसँग रिलेटेड थुप्रै चिजहरू आउँछन् र त्यो चाहिँ बिजनेसको रूपमा अगाडि बढ्छ र हामीले विदेशी पैसा पनि कमाउन सक्छौँ र त्यसले यहाँको रोजगारी पनि सिर्जना गर्छ। हामीले साना साना कामहरूमा ध्यान दिनुपर्छ। जस्तो त्यस्तै हामी यो विराटनगर चाहिँ मेडिकल हब सिटीको रूपमा बढिरहेको छ। 3वटा मेडिकल कलेजहरू छन् र यो र सँगसँगै अर्को एउटा हामीले थाहा नपाएको कुरा चाहिँ यो विराटनगरको आँखा अस्पतालहरू धेरै छन्। त्यो आँखा अस्पतालमा चाहिँ युपी बिहार र चाहिँ वेस्ट बङ्गालका मान्छेहरू आँखाको उपचार गर्न आउँछ। त्यसको कारणले के हुन्छ भने हामीलाई भारू पैसा पनि आउँछ र त्यो ठाउँमा चाहिने चाहिँ भौतिक पूर्वाधारहरू उहाँहरूसँग चाहिँ पर्यटन व्यवसायीसँग बसेर, होटल व्यवसायीसँग बसेर राम्रो होटल सञ्चालन गर्ने हो भने चाहिँ मेडिकल चाहिँ पर्यटकहरू चाहिँ आउँछन् र त्यसले यहाँको आम्दानी जेनेरेट गर्छ र त्यसले यहाँको विराटनगरलाई चाहिँ फाइदा पुर्याउँछ। यिनै कुराहरू चाहिँ यो नागरिकलाई चाहिँ यो चाहिँ सबल बनाउनका निमित्त मेरा चाहिँ उपायहरू।
हस्, thank you so much Sagar, एकदमै टाइममा सकिदिनु भएको छ। त्यसै गरेर म नागेश दाइमा गएँ यही क्वेसनलाई लिएर, नागरिकहरूको आर्थिक हैसियत माथि उठाउने कस्तो खालको क्रियाकलाप गर्छौँ हामी?
धन्यवाद। यस विषयमा चाहिँ एउटा अलिकति कुरा राख्न चाहन्छु। जस्तो विराटनगरको हकमा एउटा स्ट्राटेजिक पोइन्ट हो जस्तो लाग्दछ मलाई विराटनगर, किनभने चाइनाको बोर्डर पनि यहीँ माथि छ, सँगसँगै इन्डियाको बोर्डरसँग हामी जोइन्ट छौँ। यो रोड हामीले चाहिँ चाइनादेखि इन्डियासम्म कनेक्ट गर्न सक्यो भने एक खालको वातावरण सिर्जना हुन्छ, ट्रेडहरू चाहिँ स्मुथली फ्लो हुन्छ। त्यो ट्रेडहरू चाहिँ स्मुथली फ्लो हुँदाखेरि रोजगार अटोमेटिकली बढ्छ र अटोमेटिकली रोजगार बढ्दाखेरि चाहिँ तपाईँको इन्कम जेनेरेट हुन्छ, किनभने कर तिर्छ नि त होइन। त्यो कर तिरे बापत त विराटनगर बन्नलाई चाहिँ पैसाले योगदान पुर्याउँछ भन्ने कुरा हो एउटा। किनभने किमाथान्काको रोड अलिकति मात्र किलोमिटर्स बाँकी छ, त्यो जोइन गरेर जोगबनीदेखि त्यहाँसम्मको रोड भयो भने त विराटनगर एउटा स्ट्राटेजिक पोइन्ट हुन्छ, जहाँबाट चाहिँ नि चाइनाबाट पनि ट्रेड इन्डियासम्म हुन्छ र इन्डियाबाट ट्रेड चाइनासम्म हुन्छ। त्यसलाई हामीले फेसिलिटेट गर्न सक्यो भने त्यो एउटा चाहिँ रोजगारीको लागि चाहिँ ठुलो अपर्च्युनिटी हुनेछ जस्तो मलाई लाग्दछ। त्यसबाहेक विराटनगरमा भएका सरकारी जुन इन्डस्ट्रिजहरू छन्, जुन चाहिँ त्यत्तिकै रुग्ण भएर बसिरहेका छन्, जुन चाहिँ काम जसमा चाहिँ कामहरू मजदुरहरूले काम गर्न पाइरहेका छन्, त्यत्तिकै चाहिँ थन्केर बसेका छन्, तिनीहरूलाई सङ्घीय सरकारलाई भनेर तिनीहरूलाई रिभाइभ गर्न सक्यो भने, हुन त अघिल्लो कार्यकालमा पनि गर्न खोजिया होला, भएन होला, अब चाहिँ त्यसलाई प्रायोरिटी लिस्टमा राखेर त्यसलाई बनाउन सक्यो भने त्यहाँ पनि चाहिँ हजारौँ मजदुरहरूले र बेरोजगार विराटनगरवासीले चाहिँ रोजगारी पाउनेछन् जस्तो मलाई लाग्दछ। सँगसँगै चाहिँ विराटनगरलाई अघि भने नि मैले एउटा चाहिँ उद्योग नगरी भनेर चिनिन्थ्यो, त्यो उद्योगका इन्डस्ट्रियलिस्टहरू जो हुनुहुन्छ, उद्योगपतिहरू जो हुनुहुन्थ्यो, जसले चाहिँ युजर फ्रेन्डली अथवा चाहिँ इन्डस्ट्री फ्रेन्डली इन्भाइरोमेन्ट अथवा चाहिँ वातावरण नभेटेको कारणले उहाँहरू विस्थापित भएर जानुभयो। उहाँहरूलाई चाहिँ सहुलियत दिएर उहाँहरूलाई चाहिँ अलिकति चाहिँ लोभ प्रलोभन देखाएर यहाँ इन्डस्ट्री खोल्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ उपयुक्त हुन्छ, हामीले दिने सहुलियत हामी सबै दिन्छौँ भनेर हामीले दिन सक्यौँ। र त्यसमा चाहिँ फेरि इन्डस्ट्री एस्टाब्लिस भइसकेपछि त्यहाँभित्र पनि मजदुर अथवा चाहिँ हाम्रो बेरोजगार साथीभाइले गएर काम गरेर ल्याएको पैसाबाट तिरेको करले फेरि विराटनगर बनाउनलाई यो योगदान पुर्याउँछ जस्तो लाग्दछ। र भ्रष्टाचारको कुरा अघि मैले गर्न पाइनँ। भ्रष्टाचारको कुरामा मैले यहाँ बस्नुभएको प्रायः सबैजना चिन्दछु होइन, त्यसै कारण चाहिँ मेरो कुरा के हो भन्दाखेरि भ्रष्टाचार अघि प्रहलाद दाईले भन्नुभयो के गरे बापत हुन्छ भनेर। अब काङ्ग्रेसले त भनेकै छ, जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ भनेर भनेको छ। त्यसै कारण तपाईँहरू चाहिँ नि निर्धक्क हुनुहोस्, जिरो टलरेन्स रहन्छ महानगरपालिकामा, एक पैसा पनि खाइँदैन र जनताको पैसा विराटनगरवासीको पैसा विराटनगरवासीले नै फर्किन्छ भन्ने कुरा राख्दै अहिले मैले विश्राम लिएँ।
हस्, thank you so much, thank you so much.
धन्यवाद।
समयमै सकिदिनु भएको छ। उमेश सर प्लिज, जनताको आर्थिक स्थितिलाई माथि उठाउने कस्तो खालको योजना छ यहाँ?
धन्यवाद, धन्यवाद।
यो कार्यक्रमलाई हामीले लाइभ पनि लगिरहेछौँ, यहाँलाई जानकारी गराउन चाहन्छौँ, यहाँले सेयर पनि गरिदिन सक्नुहुन्छ, नेपाल टाइम्सबाट गइरहेको छ त्यो कुरा। प्लिज.
विराटनगर महानगरपालिकाको जमानीमा शैक्षिक योग्यता अनुसारको बैंकिङ लोन दिलाएर कृषि तथा रुचि अनुसारको आत्मनिर्भर हुने खालका व्यापार गर्न प्रोत्साहन गर्ने र आत्मनिर्भर बनाउने खालका कार्य गर्ने, सँगसँगै के छ भने नयाँ उद्योग, यहाँका उद्योगपतिहरू र के सङ्घीय सरकारसँग समन्वय गरेर नयाँ उद्योगहरू सञ्चालनमा ल्याउने सम्बन्धमा नगरपालिकाले पहल गर्ने र पर्यटक स्थलको रूपमा विराटनगरलाई स्थापित गर्नको लागि विराट दरबारको निर्माण गरेपछि स्वतः यहाँ एउटा रोजगारको अवस्था पनि सृजना हुने खालका कार्यक्रमहरू नै मेरो योजना रहेको छ। धन्यवाद।
Thank you so much sir. त्यसै गरेर म अब जान चाहेँ अमलेशजी।
धन्यवाद। अघि भर्खर मैले आफ्नो कुरा राख्दै गर्दाखेरि कम्प्लिट गर्न पाएको थिइनँ र फेरि त्यही क्वेसन आयो। मलाई हाम्रो नेपालको जुन जिडिपी छ, एग्रिकल्चरको जुन जिडिपी छ, त्यसको चाहिँ पर्सेन्टेज 32% छ, 32% जिडिपी हाम्रो नेपालको छ। र मोरङ जिल्ला जुन छ हाम्रो कृषि प्रधान भनौँ जिल्लाको रूपमा हामी चिनिन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले धेरै अपर्च्युनिटीहरू यहाँ क्रिएट गर्न सक्छौँ र त्यसमा हामीले गर्दै गर्दाखेरि जुन यो एग्रिकल्चर बेस्ड इन्डस्ट्रीलाई जुन चाहिँ हामीले प्रमोट गर्नको लागि अघि स्टार्टअपको पनि कुरा आयो, सागरजीले गर्नुभयो, स्टार्टअप फन्डिङको पनि कुराहरू आयो र टेक्निकल सपोर्ट होइन, फाइनेन्सियल सपोर्ट सबै हामी जुन छ र अन्टरप्रेनरसिप डेभलपमेन्टको कुराहरू पनि जुन यहाँ आउँछ, उद्यमशीलताको पनि कुराहरू जुन छ त्यो कुराहरू पनि हामीले यहाँको नगरवासी जसलाई हामीले त्यस क्षेत्रमा हामी काम गर्न लाउँछौँ या हामी उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई हामी फेसिलिटेट गर्छौँ। र त्यसै गरी जस्तै अब हाम्रो यहाँनिर यो इन्डस्ट्रियल करिडोरको रूपमा पनि चिनिएको छ। विराटनगरकै एउटा के अरे नेपालकै एउटा ठुलो इन्डस्ट्री, म्याक्सिमम् इन्डस्ट्री भएको ठाउँ, 10,392वटा इन्डस्ट्री जुन छ तपाईँको हाम्रो यहाँ यो करिडोरमा छ र त्यसलाई जुन छ वर्गीकरण गरेर जुन छ त्यो इन्डस्ट्रीहरूलाई जुन छ वर्गीकरण गरेर जुन छ त्यसलाई जुन छ टेक्निकल सपोर्टहरू त्यसलाई दिएर, जस्तै टेक्निकल सपोर्ट के के हुनसक्छ त भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू त्यहाँनिर हुनसक्छ, जस्तै तपाईँको ट्रान्सपोर्टेसनका कुराहरू भयो र जुन छ तपाईँको जस कम्युनिकेसनका कुराहरू भयो, इन्फर्मेसनका कुराहरू भयो, रोडका कुराहरू भयो, लिङ्केजका कुराहरू भयो, यी सबै कुराहरू जुन छ त्यहाँ उहाँहरूलाई हामी उपलब्ध गराएपछि आफसे आफ त्यसले आफूले चलायमान हुन्छ र त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ र इन्डस्ट्री पनि एक्सपोर्ट ओरिएन्टेड जुन छ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट एक्सपोर्ट गर्नको लागि त्यो सबै सपोर्ट भइसकेपछि हामीले वान डोर पोलिसी मैले अघि भनेको थिएँ। वान डोर पोलिसी भन्नुको अर्थ के भन्दाखेरि चाहिँ विभिन्न विभिन्न डकुमेन्टहरू जुन छ, जति छ डकुमेन्टहरू जो त्यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने त्यो सबै डकुमेन्ट जुन छ एउटै गेटवेबाट निक्लिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सबै इन्फर्मेसनहरू एकै ठाउँमा भइसकेपछि ती व्यवसायीहरूलाई, व्यापारीहरूलाई चाहिँ सुविधा हुन्छ र सजिलो हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी हाम्रो यहाँनिर जुन छ विराटनगरमा एजुकेसनल हब र जुन छ भनौँ न हब के अरे स्वास्थ्यको हब भइसकेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यसलाई सम्बोधन राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। कसरी गर्नुपर्ने भन्दा चाहिँ यसको पनि जुन छ कुराहरूलाई जुन छ हामीले सही व्यवस्थापन, सही जस्तै अब यी सम्पूर्ण चिजलाई हामीले म्यानेज गर्दै गर्दा जुन छ पोभर्टी लाइनमा जुन हाम्रो पोभर्टी लाइनभन्दा मुनिका जुन हाम्रो यहाँनिर नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई जुन छ के हुन्छ भन्दाखेरि चाहिँ रोजगारीको सिर्जना त्यहीँबाट हुन्छ। र त्यसै गरी करको दायरा पनि हामीले करको दायरा चाहिँ बढाउने तर करलाई चाहिँ मिनिमाइज गर्ने त्यतातिर हामी जान्छौँ र ज्यादाभन्दा ज्यादा उद्यमशीलता बढाउने र विराटनगरलाई जुन छ विराटनगरमा जुन छ एउटा व्यापारमै जस्तो म हिजोको दिनमा म युवा उद्यमी मञ्चलाई स्थापना गरेको विराटनगरमा, जस्तै म संस्थापक सदस्य पनि हो र युवा उद्यमशीलतालाई जुन छ मैले आफैले पनि प्र्याक्टिस गरेको छु हिजोको डेटमा। किन भन्दाखेरि चाहिँ मैले मेरो ब्याकग्राउन्ड, मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो बुवा प्रोफेसर हुनुहुन्थ्यो, इङ्ग्लिसको प्रोफेसर हुनुहुन्थ्यो र मेरो ब्याकग्राउन्ड थिएन, तर मैले त्यतिखेर मैले टेक्निकल सपोर्टहरू पाएको भए या मैले जुन छ त्यस्तो खालको सपोर्टहरू पाएको भए आजको डेटमा मलाई धेरै कुरा सजिलो हुन्थ्यो।
Thank you, thank you so much, thank you so much Kamleshji.
धन्यवाद।
So यहाँबाट हामीले राख्नुपर्ने प्रश्न हामीले राखिसकेका छौँ। अब हामी अडियन्सतर्फ जान चाहन्छौँ र अडियन्समा जाँदाखेरि चाहिँ फेरि पनि म यहाँ जानकारी गर्न चाहन्छु, हामी एकदमै छोटो प्रश्न लिन्छौँ, 30 सेकेन्डदेखि 45 सेकेन्डभित्रको प्रश्न हुन्छ। म त्यो फेसिलिटेट गरिदिनको लागि साथीभाइहरूलाई सहयोग गर्छु। माइक कोसँग छ, तपाईँले फेसिलिटेट गरिदिन सक्नुहुन्छ, एकदमै छोटो। र अर्को कुरा चाहिँ यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी व्यक्तिगत आक्षेप लालछना लाग्ने खालको कुनै पनि प्रश्नलाई हामी इन्टरटेन गर्दैनौँ। फेरि पनि जानकारी गराउन चाहन्छु, किनभने हामी यहाँ कसैलाई हामी यहाँनिर होच्याउन पनि ल्याएको होइनौँ, कसैलाई होच्याउन आएको पनि होइनौँ। हामी फ्युचरको कुरा गर्न आएको, आगामी दिनमा नगरपालिकालाई कस्तो बनाउने, कसरी विकास गर्ने भन्ने खालको कुराहरू सबैभन्दा पहिले। र फेरि जानकारी गर्छ, यो 3 बजे कार्यक्रम सक्छौँ हामी, हामी धेरै लिन नसक्ने खालको अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि त्यो एन्सरलाई चाहिँ एकदमै सटिक छोटो बनाइदिनु भयो भने सजिलो हुन्छ हामीलाई। लगभग लगभग उहाँहरूको यदि 30 सेकेन्डदेखि 45 सेकेन्डको क्वेसन छ भने त्यसलाई चाहिँ लगभग 1.5 मिनटभित्रमा चाहिँ त्यति डेढ मिनटभित्रमा हजुरहरूले चाहिँ एन्सर गरिदिनु भयो भने त्यसलाई सजिलो हुन्छ।
धन्यवाद, धन्यवाद। त्यसै कारणले मैले लेखेको छु स्वयम्भूदास कार्की। अब अहिले मेरो नयाँ परिचय भयो, के भएको छ भने म सबैलाई विराटनगरलाई विदेशको फलाना सहर जस्तो बनाउन ध्यान दिनु पर्ला कि आत्मनिर्भर सुन्दर मौलिक विराटनगर बनाउन ध्यान दिनु पर्ला, यो मात्रै क्वेसन राखेँ मैले।
र क्वेसन कसलाई हो त्यो पनि भनिदिनु होला प्लिज।
हामीले आफ्नै आफ्नै मौलिकतामा रहेको यहाँको विशेषता के छ त्यही अनुसारको सहर बनाउनु। हामीले विदेशको फलानु सहर जस्तो भन्दा कल्पना गर्नुको कुनै अर्थ हुँदैन। मलाई लाग्छ हामी सबै यहाँ भएका मेयरका सबैका उम्मेदवारको एउटै प्रश्नको उत्तर एउटै हुन्छ। हामीले विदेशको फलानु सहर जस्तो बनाउने भने कसैको पनि हुँदैन। हामीले यहीँको सहर, यहाँ इतिहास जोडिएको छ, विराट राजाको दरबार जोडिएको छ। त्यसो भएको हुनाले हामी चाहिँ इतिहास जोडिएको सहरसँग त्यो चिजलाई यहाँको भाषा संस्कृति छ, यहाँसँग राजनीतिक विरासत जोडिएको छ, यी सबैको कम्बिनेसन मिलाएर हामी त्यो खालको नमुना सबैलाई होलसेलमा बनाउन सक्छौँ। तर नमुना रूपमा जस्तो हामीले विराटनगरमा चाहिँ एउटै परिवारको 3जना छोराहरू प्रधानमन्त्री हुनुभएको छ होइन, अरू 7जना प्रधानमन्त्री हुनुभएको छ। यो विराटनगरमा एउटा चाहिँ त्यो सहरको रूपमा एउटा चाहिँ सङ्ग्रहालयको रूपमा हामीले लिएर जान सक्छौँ। यहाँ थारू आदिवासी हुनुहुन्छ, उहाँहरूको कला संस्कृति झल्ने खालको चाहिँ सङ्ग्रहालय हामी बनाउन सक्छौँ। यो खालको सबै भाषाभाषी जात जातिलाई समेटेर हाम्रो चाहिँ विराटको चाहिँ राजाको दरबारको इतिहास जोडिएको छ, महाभारतकालीन इतिहास जोडिएको, त्यो चिजलाई सबैलाई समेटेर नयाँ विराटनगर हामी बनाउन खोज्ने हो हामीले।
हस्, thank you so much Sagar sir.
म चाहिँ विराटनगरलाई पुरातात्विक, पर्यटकीय, धार्मिक क्षेत्रको रूपमा विकास गरेर लिएर जान चाहन्छु।
सफा, हरियो, हराभरा, सुरक्षित र आत्मनिर्भर सहर बनाउने परिकल्पना गरेको छु मैले चाहिँ।
आफ्नै मौलिकता अनुसारको सुन्दर हरियाली धार्मिक पर्यटकीय स्थलको सहर हामी बनाउँछौँ। हामी यस्तो सुन्दर सहर बनाउँ विराटनगरलाई, हामी अन्य सहर जस्तो विराटनगर बनाउने होइन, हाम्रो विराटनगर जस्तो सहर अन्यले बनाओस् भन्ने हाम्रो धारणा छ।
हेलो, विराटनगर महानगरपालिकाको जुन मापदण्ड छ त्यो मापदण्ड पुरा हुने गरी यो सहर बन्नुपर्छ भन्ने मलाई लाग्दछ। महानगरपालिकामा जे जे पूर्वाधार हुनुपर्छ त्यो सम्पूर्ण चिज हुनुपर्छ जस्तो मलाई लाग्दछ, हुनुपर्छ। र त्यसपछि जुन छ त्यो सम्पूर्ण मापदण्ड पुरा गरिसकेपछि यसले जुन छ आफ्नै यसको मौलिकता छ र यसले जुन छ आफ्नै यसको भनौँ न यसको विराटनगरियापन छ, त्यो विराटनगरियापनलाई जुन छ अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ चिनाउनु पनि पर्छ भन्ने कुरा मलाई लाग्दछ। धन्यवाद।
हस्, thank you.
म एउटा सोधिहालेँ मैले प्रश्न।
एकछिन ल, धेरैजनाको हात उठेको छ होइन, त्यसले गर्दाखेरि सबैजनाको लिनलाई अलिकति गाह्रो होला। म यसो गरेँ, मैले तिनवटा क्वेसन लिन्छु, तर तपाईँहरूले के गर्न पाउनुहुन्न भने नि, सबैजनालाई एन्सर दिनुहोस् भनिदिनु भयो भने नि एउटै क्वेसनले एन्सर गर्नुपर्ने छ, जसले कसलाई क्वेसन सोधेको त्यो तपाईँले भनिदिनु भयो भने एउटा सजिलो हुन्छ।
ओके, मैले 30 देखि 35 सेकेन्डभित्रसम्म, मलाई 35 सेकेन्डमा रोकिदिनु होला, म त्यसपछि म प्रश्न पनि सोध्दिनँ।
मैले सोध्नु
मैले केही ओके
तिनवटा क्वेसन हामी लिन्छौँ अहिले, तिनवटा क्वेसन मतलब तपाईँबाट होइन, सबैबाट तिनवटा क्वेसन लिन्छौँ, त्यसपछि एन्सर गर्नुहुन्छ, त्यसपछि हामी गर्छौँ।
ओके, म यहाँ पाँचैजनालाई आग्रह गरेँ, मेरो प्रश्नहरू यदि लेख्न चाहनुहुन्छ भने लेख्नुहोला। मैले केही जानकारी पनि गराएँ। तपाईँहरूसँग लोभलाग्दो योजना छ, सडकदेखि सदनसम्म तपाईँको भाषण सुन्नसम्म ठिक रहला, भिजन त छ तर कार्यान्वयन इम्प्लिमेन्टेसनमा कसरी गर्ने अझै पनि विश्वस्त छैनौँ हामी। 100 करोडको रुपियाँको साउनमा नीति तथा कार्यक्रम आउँछ, कार्तिकमा बल्ल बल्ल खातामा पैसा पुग्छ, अनि रमाइलो कुरा वैशाखमा 100 करोड रुपियाँ सकिन्छ। करको कुरा गर्नुहुन्छ, दायरा बढाउने, तर कर बढाउने भन्नु भएन। यहाँलाई जानकारी गराएँ, हाम्रै महानगरमा राजस्व चुहावट हुन्छ भन्दा आश्चर्य नमान्नुहोला। यसरी हुन्छ त विराटनगरको विकास? भ्रष्टाचार गर्दिन रे भनेर पनि भन्नुभयो। अहिले पनि विराटनगर महानगरको योजना शाखा वा अरू कुनै पनि शाखाबाट काम लिनु परे कुनै न कुनै राजनीतिक दलमा आबद्ध नभई कामको लागि टिप्पणी पनि उठ्दैन। आम जनताले काम गर्न नपाउने कहिले पाउने? रोकिन्छ त यसरी नै भ्रष्टाचार? भन्न सक्नुहुन्छ तपाईँ आफ्नो कार्यकर्ता भन्दा पनि आम जनमानसलाई काम दिन्छु है, म आफ्नो कार्यकर्तालाई काम दिन्न, म आम जनमानसलाई काम गर्न दिन्छु भनेर भन्न सक्नुहुन्छ? प्रहलादजी, म गलत छैन भने तपाईँ तात्कालीन समयमा मनोनित भएर मेयर हुनुभएको हो, तपाईँलाई जनताले विश्वास किन गर्लान्? तपाईँ यो पटक चुनावमा कति मत ल्याउने प्रक्षेपण गर्नुभएको छ, कति करोड रुपियाँ खर्च गर्दै हुनुहुन्छ, बताउन सक्नुहुन्छ?
म यसपटकको चुनावमा खर्चको नाममा सामान्य पर्चा पम्पलेट पोस्टरभन्दा केही खर्च गर्दिनँ, गरेको छैन पनि, अहिले पनि गरेको छैन। करोडको कुरा त छोड्नुहोस्, मलाई त लाग्दैन अहिले यति दिनसम्म आइसक्दाखेरि लाख रुपियाँ पनि मेरो खर्च पुगेको छैन, लाख रुपियाँ पनि खर्च पुगेको छैन अहिले यति दिनसम्म आइसक्दाखेरि। र तपाईँ सम्झिनुहोस्, प्रहलाद शाहले भ्रष्टाचार विरुद्धमा यो चुनाव लड्दैछ। अहिले पनि दारू मासु सुरु भइसकेको छ मैले धेरै उम्मेदवारहरूको, त्यो चाहिँ अन्त्य हुनुपर्छ। तपाईँहरू मतदाता, सचेत मतदाताहरू अब दारू मासु खानुको विरुद्धमा तपाईँहरू ओर्लिनुपर्छ। मत मेरो भनाइ त्यो हो। कसैले पैसा बाँड्न आउँछ खोसेर राख्नुहोस्, तपाईँ हाम्रै पैसा हो। तपाईँहरूलाई थाहा छ 633 अरब रुपियाँ निष्कासन गरेको नेपाल राष्ट्र ब्याङ्कको प्रक्षेपण छ, तर बजारमा कति रुपियाँ चलिरहेछ थाहा छ? सोच्नु सचेत, 133 अरब तपाईँ ब्याङ्कमा गुडिरहेछ, 500 अरब नेताहरूले लुकाएर राखेको छ। अब त्यो बक्सा फोड्ने कि नफोड्ने? तपाईँहरूको समस्या भन्दैछु। अहिले कहीँ कहीँ त्योबाट आउँदाखेरि कहीँ दारू मासु र मासु भात खाएर निस्किँदै गरेको कार्यकर्ताहरू पनि देखिरहेको छ। तपाईँहरू समाउने कि नसमाउने?
हस् हस्, thank you so much, thank you so much. एकजना महिला दिदीबहिनीले क्वेसन सोध्नु।
हस्, धन्यवाद। धेरै कुरा आइसक्यो होइन, उहाँहरूको अब भनाइमा भाषणमा त उहाँहरूले पनि केही राम्रा कुराहरू ल्याइसक्नु भएको छ, तर भोलि कार्यान्वयन पक्ष हेर्न बाँकी छ। र अहिले प्रहलाद शाहले भने जस्तो के छ भने हाम्रो डेमोक्रेसी चाहिँ अब ब्याक स्लाइडिङ भइराखेको छ। यसको प्रमुख कारण भनेको चाहिँ भ्रष्टाचार हो, नातावाद हो, डनवाद हो, अवसरवाद हो। योबाट मुक्त विराटनगर तपाईँहरूले बनाउने कि नबनाउने होइन, यो तर्फपट्टि हामी सबै जनताहरू सचेत हुन जरुरी छ। म अब यस्ता उहाँहरूले पनि थुप्रै योजना ल्याउनु होला, म केही एक दुईवटा थप्न चाहन्छु। एउटा चिल्ड्रेन लाइब्रेरीको कुरालाई यहाँहरूले उठाउनुहोस्, यो एकदम जरुरी छ हाम्रा बालबच्चाहरूलाई, बालबालिकाको लाइब्रेरीको कुरा एउटा विराटनगर महानगरपालिकाभित्र। अर्को म शिक्षा क्षेत्रको मान्छे भएकोले हाम्रा पब्लिक स्कुल र कलेजहरूमा चाहिँ कसरी पब्लिक स्कुललाई चाहिँ पोखरिया आदर्श स्कुल बराबरको बनाउन सकिन्छ र पब्लिक कलेजहरूको लागि रिसर्चको बजेट राख्नुहोस् तपाईँहरूको योजनामा, किनभने थुप्रै विद्यार्थीहरू रिसर्च गर्छौँ यहाँनिर, हामी कोही पिएचडी गर्दै गरेका विद्यार्थी पनि छौँ, मास्टर डिग्रीका विद्यार्थीहरू छन्, यिनीहरूको लागि केही न केही सरकारको तर्फबाट चाहिँ त्यो बजेटको व्यवस्था महानगरपालिकाले गरोस्। अर्को एउटा मैले रिसर्च गरेको कुरा छ, अघि उमेशजीले उठाउनु पनि भयो, यो सिङ्गिया र केसलियामा तटबन्ध निर्माणको कुरा भीमजीले पनि गर्नुभएको थियो होइन। यसलाई तपाईँहरूले तटबन्ध छिटोभन्दा छिटो गराएर र बर्खायाममा चाहिँ ड्रेनहरूको सरसफाइको व्यवस्थालाई अगाडि बढाउने र विराटनगरलाई बाढीको प्रभावबाट मुक्त राख्नका लागि यो योजनालाई तपाईँहरूले अगाडि बढाएर लान सक्ने गरी योजना आउनु पर्दछ, किनभने विराटनगर एउटा डुबान नगरी बन्दैछ।
Thank you so much, thank you.
धन्यवाद।
धन्यवाद बहिनी, धन्यवाद, धन्यवाद।
तपाईँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
म बोले मेरो पालामा त्रिवेणी वाचनालय र बाल उद्यान बनेको सुरुवात मेरो पालामा तपाईँको पोखरियामा भएको हो, अहिले साक्षी छ।
यो उहाँको सल्लाह सुझाव हो।
मैले यो
यो पर्सनलाइज हुँदैछ, यो राम्रो हुँदैन यसरी।
यसो जुन छ नि उहाँको त्यो एन्सर खोजेको होइन, उहाँले सल्लाह दिनुभएको त्यसले गर्दाखेरि।
उहाँको पालामा भन्ने कुरा हुन्न, सबैजनाले बराबर गर्छ।
ओके, सो यो सुझाव हो, यो एन्सर दिइराख्नु पर्दैन, त्यही त सुझाव हो, म भन्दैछु। प्लिज तपाईँको एन्सर क्वेसन कसलाई हो त्यो भनिदिनु एकजना कसैलाई।
मेरो नाम अमित सुवेदी हो। म क्वेसन मात्र गर्छु। मेरो क्वेसन नागेश दाईलाई हो, पर्सनली नागेश दाईलाई।
ओके प्लिज
नागेश दाई, मलाई एउटा कुराको एन्सर चाहिएको छ। आजको दिनमा जनप्रतिले गरेको कामहरूको राम्रो काम या नराम्रो कामको हजुरले जस लिने कि नलिने? नेपाली काङ्ग्रेसको पार्टीले गरेको हजुरले लिने भन्नुहुन्छ भने म क्वेसन सोध्छु, होइन भने सोध्दिनँ।
लिने है, किन नलिने, लिने।
लिँदाखेरि हाम्रो नगरपालिकामा एउटा बजेटमा एग्रिमेन्ट हुन्छ, जब त्यसको चेक बन्छ 2 गुणा बढीको चेक बन्छ, अनि त्यो चेक हामीले घर घरमा पुर्याउन जानु परिरहेछ। यसको बारेमा तपाईँ के भनिदिनुहुन्छ नागेश दाई?
अब मेरो पालामा चाहिँ हुँदैन। अब यो के छ भन्दाखेरि म महानगरपालिकामा छैन नि त अहिले, भएपछि न गर्ने यार। मेरो पालामा चाहिँ त्यस्तो हुन्न, ग्यारेन्टिड हुँदैन।
छोटो ल।
यहाँ 5जना हुनुहुन्छ, एकजना स्वतन्त्र, 4जना पार्टीबाट उम्मेदवारी दिनुभएको छ। मैले नेपाली काङ्ग्रेसको घोषणापत्रमा चाहिँ सङ्कल्प पत्रमा हेरेँ, लागु औषधको लागि केही कुराहरू सम्बोधन गरिएको थियो, लागु औषध प्रयोगकर्तालाई कसरी व्यवस्थापन गर्ने भनेर। अरूको मैले सङ्कल्प पत्र या घोषणापत्र हेर्न पाएको छुइनँ। अरूको चाहिँ घोषणापत्र सङ्कल्प पत्रमा चाहिँ लागु औषधको समस्याबारे उहाँहरूले कसरी लेख्नुभएको छ, किनभने यो लागु औषध हामीले अहिले यसबाट भाग्न हामी पाउँदैनौँ, किनभने लागु औषध भनेको यस्तो समस्या हो, युथहरू आदि देशमा भएको युथहरू हामी अमेरिका र वैदेशिक रोजगारमा गए या विकसित मुलुकहरूमा पढ्न गए भनेर यहाँ चिन्तित छौँ, युवाहरू चाहिँ पलायन भयो भनेर। यहाँ भएको युवालाई हामीले संरक्षण गर्न सकेको छैनौँ, यहाँ भएको युवाहरू लागु औषधको लतमा चाहिँ आकर्षित भइरहेछ। त्यसकारण महानगरलाई अघि यहाँहरूले जति कुराहरू गर्नुभयो, यो कुराहरू गर्नको लागि लागु औषधको जुन युथहरूमा जुन बढ्दो उनीहरूको यो लागु औषधमा बढ्दो आकर्षण छ, त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई सम्बोधन गर्नको लागि यहाँहरूको योजना के छ? यति मात्रै हो मेरो।
ओके, अरू कसैले सम्बोधन गर्न चाहनुहुन्छ प्लिज एकदम हजुर छोटो।
लागु औषध त यो समाजको एउटा कलङ्कको रूपमा लिइन्छ। खास गरेर युवा पुस्तालाई हामीले हेरेको छौँ कि लागु औषधको कारणले युवा पुस्ता सकिँदै गरेको अवस्था हो। धेरै युवाहरू पलायन भएको युवाहरू लागु औषधले बिग्रिँदै गरेको अवस्था हो। घर परिवारका मान्छेहरू मलाई लाग्दैछ आमा बाउहरू त्रसित भएका छन्। त्यसकारण त्यसलाई खालि नियन्त्रण मात्र होइन, सामाजिक रूपमा त्यसलाई दण्डित पनि गर्नुपर्दछ। सामाजिक रूपमा दण्डित यस कारणमा कि यसलाई एउटा महारोगको रूपमा लिएर लागु औषध खाने र सप्लाई गर्ने व्यक्तिहरूलाई समेत समाजबाट बहिष्कृत गर्नुपर्छ। अनि त्यसलाई लाजको अवस्था हुन्छ। र मेयर भयो भने म यसतिर यतातिर हाम्रो खुला बोर्डर छ, त्यो चाहिँ नियन्त्रण हुन्छ। त्यसमा जनप्रतिनिधिहरू समेत सहभागिता गराएर त्यसलाई नियन्त्रण गरिन्छ।
हस्, thank you. Please Nagesh sir
म अलिकति यो यसको विषयमा अलिकति म कुरा राख्न चाहन्छु। अघि त्यहाँ अडियन्सबाट कुरा आयो, विशेष गरी विदेशहरूमा कस्तो हुन्छ भन्दाखेरि एडिक्टहरूको लागि चाहिँ रिहेबिलिटेसन सेन्टर अथवा चाहिँ के भन्छ आफ्नो ठाउँमा त्यो ठाउँमा गएर इन्जेक्ट गर्ने अथवा जुन ड्रग्स लिन्छ त्यो चाहिँ हेल्दीली लिने के भन्छ उपायको लागि चाहिँ घर घर ठाउँ ठाउँमा बनाइएको हुन्छ होइन। एउटा के भन्छ क्लिनिक जस्तो बनाएको हुन्छ, त्यहाँ गएर चाहिँ ड्रग एडिक्ट जो हुनुहुन्छ उहाँले गएर आफ्नो औषधि जे लिने हो त्यहाँबाट हेल्दीली लिएर जान सक्छ, रोग नखोजियोस् भनेर।
पछि पछाडि बस्ने प्लिज साथी।
त्यो परिपाटी हामीमा छैन, त्यो परिपाटी हामीमा छैन। हुन त विराट कोशी अञ्चल अस्पतालमा थोरै मात्रामा डक्टरको निगरानीमा चाहिँ गर्ने गरिएको छ भन्ने कुरा जानकारी छ मलाई। अब यसमा के छ भन्दाखेरि जस्तो जेललाई विदेशमा करेक्सनल सेन्टर भन्छ नि, त्यहाँ त मान्छेलाई चाहिँ करेक्ट गर्न पठाएको अथवा सुधार्न पठाएको हो नि। त्यसै गरी एडिक्टलाई हामीले चाहिँ कोही व्यक्तिले ड्रग्स खान्छ, विराटनगरमा चाहिँ कसैले ड्रग्स खाएको छ अथवा चाहिँ दुर्व्यसनी गर्छ भनेर थाहा पाउँदाखेरि त्यसलाई सोसाइटीले हेर्ने चाहिँ नजर गलत छ। त्यो नजरिया बदलेर त्यो पनि करेक्सनल वेबाट चाहिँ त्यसलाई फेरि काउन्सिलिङ गरेर समाजमा फेरि पुनर्स्थापित हुने गरी हामीले चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्दछ मलाई।
हस्, thank you.
धन्यवाद।
वास्तवमा यो लागु औषधको ठुलो समस्या हो। अब शिक्षा हासिल गरेको छ, रोजगार छैन, बाउआमाले घरमा खाना उपलब्ध गराइदिएछ, खाना खाएको छ, त्यसपछि काम केही छैन, कहाँ जाने, कोसँग के गर्ने। त्यसकारणले लागु औषधतिर युवाहरू आकर्षित भएको छ। त्यसको लागि निगरानी गर्ने कुरा त छँदैछ। यहाँ युवाहरूको, शिक्षित युवाहरूको जो बेरोजगार भएर बसेको छ त्यस्ताहरूको लागि स्वरोजगार कार्यक्रमहरू ल्याएर उनीहरूलाई इङ्गेज गरिसकेपछि फुर्सदै भएन भने लागु औषधतिर उनीहरूको ध्यानै जाँदैन, सँगसँगै कडा रूपमा निगरानी गर्नुपर्ने हुन्छ।
हस्, thank you so much. Sagarji, के छ तपाईँको,
यसमा सबैभन्दा यो
ल
के गर्न चाहनुहुन्छ भन्ने कुरा?
लागु औषधमा युवाहरू किन फस्छन् भन्ने यसको पहिले कारण पत्ता लगाउनुपर्छ। आज युवाहरू लागु औषधमा फस्नुको मुख्य कारण उहाँहरू रोजगारीको व्यवस्था नभएको कारण शैक्षिक रूपमा चाहिँ पढे लेखेका युवाहरू पनि त्यहाँ फस्नु भएको छ। त्यसो भएको कारणले पहिले अघि मैले नै यो विषयवस्तु उठाएँ, हामी जबसम्म युवालाई उद्यमशीलतामा चाहिँ रूपान्तरण, जबसम्म त्यो उद्यमशीलताको प्रोत्साहन गर्दैनौँ, युवाहरूलाई स्वरोजगारमा पहल गर्दै अगाडि लिएर जाँदैनौँ, तबसम्म चाहिँ युवाहरूको दिमाग खाली हुन्छ। खाली भइसकेपछि मान्छे युवाले जे पनि गर्न सक्छ। त्यसैले त्यो सबैभन्दा पहिचान गर्नु जरुरी हो। त्यसो गऱ्यौँ भने हामीले त्यसको युवाहरू त्यो क्षेत्रमा लाग्नबाटै वञ्चित हुन्छन् र लागिसकेका युवाहरूलाई हामीले अहिले त्यो क्षेत्रमा काम गर्ने साथीहरूलाई बाहिर कसरी निकाल्ने, उहाँहरूसँग सल्लाह गरेर हामी त्यसलाई महानगरभित्र एउटा दुर्व्यसनी मुक्त सहरको रूपमा हामी त्यसलाई अगाडि बढाउँछौँ। धन्यवाद।
एकदम छोटो राखिदिनु ल, तपाईँ के गर्न चाहनुहुन्छ यसो यो विषयमा भनेर।
होइन, मैले त्यहाँ बोल्न त दिनुहोस् कमसेकम। आजभन्दा 2014मा यही विषयलाई लिएर मैले एउटा anti drug campaign say no to drugs भनेर यो कार्यक्रम चलाएको थिएँ। भारतका जुन छ डिएमलाई र नेपालका जुन छ हाम्रो विराटनगरका जुन छ जिल्ला शिक्षा के अरे जिल्ला प्रशासन कार्यालयका जुन प्रमुख हुनुहुन्छ उहाँलाई दुईजनालाई दुवैतर्फको जुन छ दुवै देशको जुन छ अथोरिटीहरूलाई चाहिँ बिचमा राखेर चाहिँ हाम्रो जोगबनी को जुन बोर्डर छ त्यहाँनिर जुन छ दुवैतिरको अथोरिटीहरूलाई राखेर लोकल पिपलहरूलाई राखेर जुन छ हामीले चाहिँ एउटा कार्यक्रम गराएको थियो र प्रतिबद्धता उहाँहरूबाट लिएको थियो र 1-1.5 वर्षसम्म जुन छ त्यो कार्यहरू रोकिएको थियो। जुन ड्रगहरू जुन बेचिन्थ्यो त्यो बेचिने ठाउँहरू जुन चाहिँ एकदमै प्रतिबन्धित गरिएको थियो त्यहाँको एसएसबीहरूले। त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यसपछि फेरि त्यो चिजलाई कन्टिन्यू भयो। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले युवालाई जुन छ त्यो चिज उपलब्धै नभइसकेपछि के हुन्छ, त्यसले पनि एउटा ठुलो रोग हुन्छ। त्यसपछि अरू अभियानहरू जुन चलाइन्छ जस्तै से नो टु ड्रग्स भन्ने जुन छ कुरा, त्यसलाई चाहिँ कसरी खेलमा हामीले स्पोर्ट्स एकाडेमीको जुन कुरा हामीले गरेका छौँ के भन्दाखेरि चाहिँ स्पोर्ट्स एकाडेमी भनेको के भन्दाखेरि चाहिँ यहाँका युथहरूलाई चाहिँ व्यावसायिक खेल क्षेत्रमा जुन चाहिँ व्यावसायिक बनाएर जुन छ उहाँहरूलाई जुन चाहिँ आय आर्जन गर्ने जुन चाहिँ खालको माहौल बनाउने जुन हामीले बनाएका छौँ, त्यसले गर्दा पनि के हुन्छ भने चाहिँ त्यतातिर रुझान कम हुन्छ र खेल क्षेत्रमा तपाईँको जुन छ उहाँहरूको जुन छ अहिलेको युथहरूले जुन छ त्यतातिर बढी फोकस हुन्छ भन्ने कुरा हो। र मैले यो अभियान चलाउँदै आएको छु 20-25 वर्षदेखि। एन्टी ड्रग क्याम्पेनलाई मैले चाहिँ निरन्तर दिँदै आएको छु। म बडी बिल्डिङ क्षेत्रको मैले जुन छ म राष्ट्रिय खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ म त्यस क्षेत्रलाई चाहिँ निरन्तर रूपले जुन छ एड्रेस गर्दै आएको छु र पूर्वाञ्चलभरिमै करिब करिब 90 जनाभन्दा बढीलाई चाहिँ मैले सर्टिफाइड कोचको रूपमा स्थापित गरेको छु दुईचोटिको ट्रेनिङमा। त्यस कारणले गर्दाखेरि चाहिँ विराटनगर सँगसँगै जुन छ पूर्वाञ्चलभरिमै यो कामहरू कार्यहरू भइरहेको छ र यो अत्यन्तै जरुरी छ, किन भन्दा युवा भनेको देशको मेरुदण्ड हो। धन्यवाद।
Okay, thank you. म भाइकोमा गएँ क्वेसनको लागि। सो भाइ, चारैजना पाँचैजनालाई
क्वेसन यहाँ पछाडि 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 एकजना महिला हुनुहुन्छ बहिनी। जवाफै पाइनँ मैले सोधेको प्रश्नको जवाब पाएको छैन।
तपाईँको क्वेसन के थियो? किनभने तपाईँले
अहिले पनि विराटनगर महानगरको योजना शाखा वा सबै शाखामा राजनैतिक दलको आबद्ध नभएपछि टिप्पणी पनि उठ्दैन, कुनै काम पनि हुँदैन त्यहाँ। अरू आम जनमानसले त्यहाँ काम गर्ने वातावरण छैन। राजनीतिक दलमा चाहिँ आफ्नो दलको एउटा ट्याग लिएर जानै पर्छ।
र
लोकल म्यानले लेम्यानले काम गर्न पाउँदैन, त्यहाँ पैसा पनि पाउँदैन।
ओके, तपाईँको क्वेसन चाहिँ कसलाई हो त?
मेरो क्वेसन चाहिँ अहिले मेयरका उम्मेदवारहरू सबैतिर आउँछ।
त्यसको लागि राजनीतिक दलभन्दा बाहिर स्वतन्त्र मान्छेलाई मेयर बनाउनुपर्छ।
उमेशजीले
राजनीतिक दल तर इमान्दार व्यक्तिलाई बनाउनु पर्छ।
ल
भ्रष्टाचार जुन छ नि, भ्रष्टाचार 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 गर्छौँ नि हामी, प्लिज सुनिदिनु होला, प्लिज सुनिदिनु होला एकछिन।
साथीहरू एकछिन
भ्रष्टाचारलाई रोक्ने जुन छ नि विधि, भ्रष्टाचारलाई रोक्ने विधिमा पहिला हामी पस्नुपर्छ। भ्रष्टाचार कसरी रोकिन्छ, पारदर्शिता कसरी हुन्छ भन्ने कुरामा हामी जानुपर्छ। सबभन्दा पहिला कुरा टेक्निकली त्यो कुरालाई हामी बुझ्नुपर्ने हुन्छ। भनेपछि के हो भन्दाखेरि चाहिँ कुनै पनि जुन छ कुनै पनि क्रियाकलाप हुन्छ र कुनै पनि जुन कारोबार हुन्छ नगरपालिकाभित्र, त्यस कारोबारलाई जुन छ पारदर्शी ढङ्गले प्रत्येक दिन या प्रत्येक महिनामा जुन छ त्यसलाई जुन छ सार्वजनिकरण गर्नुपर्ने हुन्छ र त्यो चिज हुन सकेको छैन। किन
सोनुजी, तपाईँले सुन्नुपर्छ होला, तपाईँको क्वेसन हो।
यता सुन्नुहोस्, तपाईँको कुरा नि, तपाईँको कुरा यो लागू भइसकेको हो।
तपाईँले अघि बोलिसक्नुभएको छ।
मलाई एकदम
म बोलौँ है।
राजनीतिक दलका भन्ने कुरा आयो नि त, त्यो त थाहा न। कुरा के मात्रै हो भने सक्षम मान्छे भयो भने आफू मातहतका जति छन् नि कार्यकारी अधिकृतदेखि लिएर तलका खरदारसम्म निर्देशित दिएर कोही मान्छेले दुःख पाउने गरी यहाँ नगरपालिकामा आएर दुःख पाउने गरी काम भयो भने तिमीहरूको जागिर चट भन्ने खालको मान्छे चाहिन्छ।
Thank you Sagarji. Nagesh sir,
तपाईँको प्रश्नको उत्तर मेरो तर्फबाट, एउटा खोलामा नि मुहान सुक्यो भने के हुन्छ? पानी बग्दैन नि। त्यहाँ पनि त्यही हो, मुहानमा भ्रष्टाचार भएन, मुहानले चाहिँ सबैजना सुक्खा गरिदियो भने त सबै चिज बन्द भइहाल्छ नि। इमान्दार मान्छे जानु पर्यो, इमान्दार मान्छे हो भने त अटोमेटिकली सबै चिज भइहाल्छ नि, त्यसमा केही छैन।
सोनुजीले उठाएको प्रश्न छ, महानगरको चाहिँ योजना शाखामा फाइलै टिप्पणी राजनीतिक दलमा आबद्ध भएन भने टिप्पणी नै उठ्दैन। तपाईँले एकदम सही प्रश्न चाहिँ गर्नुभएको छ। वास्तवमा त्यहाँ राजनीतिक दलमा आबद्ध नभएर मात्र होइन, त्यहाँ अहिले पैसाको अभावका कारणले, कारण चाहिँ त्यो पैसाको अभावको कारणले विभिन्न शीर्षकमा पैसा छुट्याइएको छ। वडा स्तरीयको वडाले निर्णय गर्छ, त्यो सम्झौता भइ नै हाल्छ ढिलो चाँडो। तर नगर स्तरीय योजनामा छुट्याएका पैसाहरूको चाहिँ फाइल पेन्डिङ छन्। आज पनि 500 भन्दा बढी फाइल छन्। त्यो 500 फाइलहरूमध्ये पनि कुन कुन सदर गर्ने भन्दाखेरि लेखामा गएर ठोकिन्छ। त्यहाँ टिप्पणी उठ्छे पनि तलबाट सदर भए पनि लेखामा गएर फाइनल रोकिन्छ। किन भन्दाखेरि मेयरको फाइनल फल्नालाई गर्नु नभनिकन त्यो टिप्पणी उठ्दैन। त्यसैले त्यहाँ सत्तासँग जोडिएका उपभोक्ताहरू र काम गर्ने निर्माण व्यवसायी बाहेक अरूको फाइल उठेको छैन। तपाईँलाई चाहिँ अन्तिम उदाहरण दिन्छु म एउटा। अघिल्लो वर्ष 5 करोड रुपियाँ महानगरपालिकाले मर्मत शीर्षकमा राख्यो। 5 करोड सिद्धिसक्यो, 7 करोडको सिद्धियो पैसा नभएर अस्ति भर्खर लेटेस्ट परिषद गरौँ, विशेष परिषद 5 करोड राख्यो। त्यो 5 करोडभित्र महानगरपालिकाको मेयर साहबले तोक्लाको योजना मात्र 18 करोडको थियो। अब भन्नुहोस्, 5 करोड पैसा छ, अलरेडी 2 करोड सिद्धिएको छ, हातमा 3 करोड छ। अब 18 करोडको चाहिँ योजना फाइल सदर गर्नुभएको छ मेयर साहबले। अब त्यसलाई 3 करोडको बनाउन त त्यो टिप्पणी कहाँ उठ्छ? फाइलै हराउँछ, उठ्ने होइन, फाइलै हराउँछ। यसको जवाब त्यसैले के गर्नुपर्छ भने ढिकुटीमा जति छ त्यति आँट गर्नुपर्छ। पैसा खुत्रुकेमा राख्ने अनि ढिकुटीकोमा राखेको छु भनेर बजेट बनायो भने नागरिकले शास्ति पाउँछन्। त्यसो भएकोले हामी यो महानगरलाई डिजिटल प्रविधिमा नलगिकन हामी सेवाग्राहीहरूले दुःख पाउँछौँ। महानगरलाई सुशासन कायम गर्ने हो भने म भ्रष्टाचार छु, म भ्रष्टाचार गर्दिनँ, मैले गाईको पुच्छर पक्रेर म रगत भ्रष्टाचार गर्नु भनेको रगत खाएछु भनेर चाहिँ त्यहाँको सुशासन कायम हुँदैन।
thank you.
त्यसैले सुशासन कायम गर्नका निमित्त आफू मात्र इमान्दार भएर हुँदैन, आफू मात्र सम्पन्न भएर हुँदैन, त्यो कारण व्यवहारिक रूपमा कारण गर्नका निमित्त दृढ सङ्कल्प गर्नुपर्छ। शपथ खाएर मात्र भएन, म पनि शपथ खान्छु, म तपाईँहरू सबै जनताका समक्ष शपथ खान्छु कि म भ्रष्टाचार गर्दिनँ। यदि भ्रष्टाचार गरेको तलमाथि तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले भोलि मेयर भइसकेपछि कानामा पक्रेर ठिक ठाउँमा ल्याउन सक्ने अधिकार तपाईँलाई म प्रदान गर्दछु।
विश्वास, मेरो प्रश्न चाहिँ यहाँ व्यक्तिलाई छ है। लाइक एमालेबाट हाम्रो उम्मेदवारमा उठ्नुभएको हाम्रो सागर थापा दाई, माननीय सागर थापा दाई, अहिलेसम्म चाहिँ नगरपालिकामा काङ्ग्रेसको भीम पराजुली दाई हुनुहुन्थ्यो। उहाँले चलाउन्जेलसम्म हजुर आफ्नो कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलासम्म तपाईँले कहिले पनि भन्नु भएन कि नगरपालिकाले काम गरेकै छैन। तर अहिले आएर नगरपालिकाले काम गरेको छैन भन्दाखेरि यसमा दुईटा कुरा तपाईँले खुलाइदिनु पर्यो, कि त तपाईँलाई आन्तरिक रूपमा सहयोग थियो, कि त तपाईँलाई नगरपालिकामा के हुँदैछ मतलबै थिएन।
Please म तपाईँले
अब बहिनीलाई थाहा छैन होला, हामीले विराटनगर महानगरपट्टिको पार्टीको अध्यक्षको हैसियतले महानगरपालिकालाई 52 पत्रे बुँदा हामीले चाहिँ आरोप होइन, त्यहाँ भएका व्यथितिको विरुद्ध सुझाव दिएका छौँ। त्यो तपाईँले हेर्नु भएन, तपाईँले हेर्नुभएको भए त्यो प्रश्न तपाईँले गर्नु हुँदैन थियो। हामीले विराटनगरमा प्रतिपक्षमा भए पनि महानगरपालिकाको मेयरलाई हामीले बोक्यौँ। किन बोक्यौँ भने विकास निर्माणको काममा सत्ता वा प्रतिपक्ष हुनु हुँदैन, विकासमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले भीम पराजुलीलाई मात्र बोकेको होइन। जतिखेर हिजो हामीले प्रजातन्त्रको निमित्त, लोकतन्त्र गणतन्त्रको निमित्त हामीले सँगै आन्दोलन गऱ्यौँ, मैले काङ्ग्रेसको झन्डा उठाएर सडकमा आन्दोलन गरेँ र हामीले त्यतिखेर खबरदारी गरेका थियौँ, अब 20 वर्ष तिमी काङ्ग्रेस र एमालेका नेताहरू देशको समृद्धिका लागि मिल, हामीलाई कुनै चिज आवश्यक। त्यस आधारमा त्यो मान्यतामा उभिएर महानगरमा 20 वर्ष पछाडि निर्वाचन भयो। त्यो 20 वर्षमा विराटनगर महानगरवासीहरूको थुप्रै अभिलाषा आकाङ्क्षाहरू थिए, ती पुरा गर्नका निमित्त मैले महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट जितेको भीम पराजुलीलाई बोकेको, काँध हालेको, राम भनेको भिरबाट गएपछि सँगै लड्न सकिन, लड्न दिएको।
सम्पूर्णमा नमस्ते। मेरो नाम प्रतीक ढकाल, घर विराटनगर 12। मेरो प्रश्न नेपाली काङ्ग्रेसबाट प्रमुख पदमा उम्मेदवारी दिनुभएको नागेश कोइरालाज्यूलाई। लोकतन्त्रको मसिया ठान्ने तपाईँको पार्टीले गठबन्धनका नाममा आफ्नै पार्टीका महिलाको अधिकार त कुण्ठित गरेको अवस्थामा सर्वसाधारण महिलाको अधिकारको रक्षा गर्नुहुन्छ भनेर के विश्वास गर्नु? धन्यवाद।
अब तपाईँले के त्यो के स्ट्याटिस्टिकल डाटा हो कि के हो खासमा भाइसँग छ कि त्यस विषयमा? त्यस्तो प्रश्न मात्र लेखेर भएन नि त, त्यस्तो स्ट्याटिस्टिकल डाटा पनि हुनु पर्यो। हाम्रो पार्टीले 33% संविधानले दिएको। हजुर, महानगर होइन, महानगरपालिका हकमा महिला त अब गठबन्धन भएपछि कसरी चाहिँ महिला दिने कुरा भएन, त्यो त नियम फुकुवा भयो। त्यो कारणले गठबन्धन गर्दाखेरि त समस्या भयो नि त। नत्र महिला दिने कुरामा त महिला अगाडि आउँदा र महिलाले अधिकार माग्दाखेरि त हामीले दिन तयारै थियौँ नि। महिलाको हक अधिकार त पार्टीमा सुरक्षितै छ नि भाइ। अब मेरो वार्डमा महिला सभापति छ।
म विराटनगर 3 निवासी निरञ्जन ढुङ्गाना। पहिलो कुरो त के भन्न चाहन्छु भने यहाँहरू सोधिएको प्रश्नको उत्तर दिनै डराउनु हुँदो रहेछ क्या। सोधिएको प्रश्न दिनै उत्तर दिनै डराउनु हुँदो रहेछ। अब मेरो प्रश्न सर्वप्रथम मैले हाम्रो यो राप्रपाबाट उठ्नुभएका प्रहलाद शाहज्यूलाई मैले प्रश्न गर्न चाहेँ। अघि उहाँले भन्नुभयो मार्केटमा पैसै पैसा छ, नेताहरूसँग 500 अरब पैसा छ, अब त्यो निस्किँदैछ भनेपछि यो पक्कै पनि भ्रष्टाचार गरेको पैसा हो। यसको तपाईँ पनि नेता भएको कारणले केही हिस्सा त पक्कै पनि तपाईँसँग होला नि त, होइन र? होइन र? आदरणीय श्री नागेश कोइरालाज्यूले विराटनगरदेखि किमा थान्कासम्म सडक सञ्जाल जोडेर चाहिँ यहाँको समृद्धि तय गर्ने भन्ने कुरा उहाँले उठाउनुभयो। आज के छ भने देशको अर्थतन्त्र न्यून दिशातिर गइरहँदाखेरि यसको ट्रान्जिट पोइन्ट विराटनगर बनेको छ। यो कसरी भन्नुहुन्छ भने हाम्रा शिक्षित युवाहरू विदेशीन आज खाडी गएर चाहिँ खाडीबाट रेमिटेन्स यहाँ पठाउँदाखेरि ढाडदेखि जोगमुनीसम्मको त्यो चिल्लो सडकमा चिप्लिँदै आमाहरूले तारको झोला बोकेर अलिकति सस्तोमा पाइन्छ भनेर जोगमुनी चिनी किन्न जानुपर्ने अवस्था छ भने हामीले त्यहाँको मान्छेलाई आज हामी विराटनगरबाट हाम्रा आमाहरू जसरी जोगमुनी सामान किन्न जान्छन्, त्यहाँको मान्छेहरू विराटनगर जसरी सामान किन्न आउने वातावरण यहाँले बनाउन सक्ने सुनिश्चितता कसरी गर्नुहुन्छ र आर्थिक समृद्धि यहाँको कुराले कसरी सम्भव छ त यसको जवाब दिनु पर्छ।
देशमा 31 वर्षदेखि शासन गरेका व्यक्तिहरू भन्नाले काङ्ग्रेस र एमाले सँग 500 अरब रुपियाँ छ भनेको, ट्याङ्कीमा भरेको पैसा छ, टङ्करमा पैसा भरेको छ।
अनि भाइ अनि बिचमा चुस चुस के भन्छ राप्रपा पनि है, त्यो चाहिँ भन्नु भएन उहाँले।
ल
राप्रपा त सत्तैमा परेन भाइ।
नागेश दाई, यो अब तपाईँको सायद तपाईँलाई उसले क्वेसन सोधेको थियो, त्यो क्वेसनको एन्सर तपाईँले।
त्यो भाइ अब त्यसको लागि वर्कआउट गर्नुपर्छ, इकोनोमिस्टहरू राख्नु पर्यो होइन। अब बजार चाहिँ हामीले भन्सारलाई कसरी ब्लक गर्न सक्छौँ र सहुलियत दरमा हामी दिन सक्छौँ, त्यसमा वर्कआउट गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्छु भाइ।
हस्, thank you. Sagar sir, अघि त्यो
यहाँ एउटा क्वेसन चाहिँ सोनुजीले थुप्रै क्वेसन सोध्नुभयो, त्यहाँमध्ये मैले एउटा क्वेसन टिपेको छु कि तपाईँले कति पैसा खर्च गर्नुहुन्छ भनेर सबैलाई सोध्नुभयो, त मेरो जवाब पनि म सहज दिन्छु। म सामान्य परिवारको मेरो विषयमा बुझ्दा हुन्छ, म एउटा टिनको छाप्रो भएको मान्छे, त्यो पनि सडक विस्तार गर्दा भत्क्यो, अहिले नारायण ओस्तीकोमा डेरा बस्छु। मसँग पैसा भएर मलाई पार्टीले, तपाईँलाई थाहा छ, थुप्रै पार्टी चुनावको टिकटले नै पैसाको चलखेल हुन्छ, कसरी टिकट ल्यायो भने बजारमा हल्ला चल्यो। म सामान्य मान्छे भएको कारणले मैले विराटनगरभित्र सङ्गठन निर्माण गरेँ, तल तल काम गरेँ, एउटा मिसन भिजन लिएर अगाडि हिँडेको कारणले मैले आज टिकट पाएको। आज मैले अहिले चढ्ने गाडी पनि म दिनमा 4वटा गाडी फेर्छु। मेरो विलासिताका कारणले मैले 4वटा गाडी फेरिरहेको छैन कि बिहान एउटा साथीले गाडी पठाइदिन्छ, म त स्कुटी मोटरसाइकलमा पछाडि बसेर हिँड्ने मान्छे, तपाईँले धेरै देख्नु भएको छ। तर आज बिहान एउटा गाडी चढेँ, उसलाई चाहियो, अर्को साथीले पठाइदियो, अहिले अर्को त्यो अहिले अघि एउटा गाडीले छोडिदियो, अब लिन अहिले अर्को गाडी, अहिले कार्यक्रममा जानुपर्छ, अर्को गाडी आउँदैछ। म सम्पन्न आर्थिक रूपमा म सम्पन्न होइन, तर यो विराटनगरको माटोभित्र म सम्पन्न म आफूलाई ठान्दछु, म शक्तिशाली ठान्दछु। किनभने आज विराटनगरको 52,000 घरधुरी म सागर थापा प्रवेश गरेर त्यहाँको समस्या मैले आइडेन्टिफाई गरेको छु। त्यो समस्या मैले आइडेन्टिफाई मात्र गरेको छैन, त्यो समस्याको सही पहिचान गरेर त्यसको निकास दिन सक्ने मसँग आँट पनि छ र त्यो विश्वास पनि जनताले गर्नुभएको छ। त्यो विश्वासको जगमा उभिएर, म पैसाको जगमा उभिएर होइन, त्यो विश्वासको जगमा उभिएर म चुनाव उठ्दैछु र म चुनाव जित्दैछु र समृद्ध विराटनगर बनाउने अभियान।
हस् हस्, thank you so much, thank you so much Sagarji.
हस् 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 हस्, एउटा लास्ट क्वेसन, ल लास्ट क्वेसन है।
So यो एकछिन ल, मैले घडी हेरेँ एकछिन, बस हामीसँग जम्मा जम्मी 13 मिनट बाँकी छ। सो 13 मिनट बाँकी छ अनि उमेश सर र के भन्छ उहाँले अलिकति कम बोल्न पाउनुभएको छ, त्यसले गर्दाखेरि म केही कुरा राख्छु भन्नुपर्छ। उहाँको म प्रश्न लिन्छु, त्यस पछाडि म तपाईँमा आउँछु नि त।
हस् धन्यवाद, हस् धन्यवाद। मैले एकदम सटिकमै सोध्ने हो, मलाई धेरै लामो छैन। यहाँ सबै भन्दा नि विशेष गरी तिनवटा दलमा चाहिँ यो प्रश्न जान्छ उहाँहरूले।
सबैलाई एकजना कसैलाई सोध्नु, हामीसँग 13 मिनट मात्र बाँकी छ, 12 मिनट मात्र बाँकी
हस्, म एकदम छोटोमा भन्छु। यो 46 सालदेखि अहिलेसम्म यहाँहरूका प्रश्न उत्तर अहिलेका कुरा म भन्छु विराटनगर बनाउनलाई हाम्रा दलहरू केन्द्रमा केन्द्रित भए, त्यस कारणले नेपाल बनाउनुतिर लागे भनेर चाहिँ नेपाल अहिले विश्वमा दोस्रो नम्बरमा पुगेर लास्टमा पुगेको छ।
छ। विराटनगरको केसमा कुरा गरौँ न, विराटनगरको केस, त्यो राष्ट्रिय राजनीतिलाई नलिउँ।
त्यो बनाइहाल्यो नेपाल, होइन? त्यो देखाइहाल्नुभयो। अब विराटनगरमा यहाँहरू 46 सालदेखि अहिलेसम्म आउँदाखेरि हिजो 2 नम्बर भएको 6 नम्बर पुग्यो। अब यहाँको कार्यकालमा कति नम्बरमा पुग्छ अहिले भनिदिनुहोस्।
म अलिकति थोरै कुरा मैले राख्न खोजेँ, तपाईँहरू क्वेसन जवाब त भयो।
उमेश सर प्लिज, म उमेश
अघि सोनुजीको क्वेसनमा सागरजीले जवाब दिनुभयो, शपथ खाएर हुँदैन भन्नाले भ्रष्टाचार नियन्त्रण गर्नलाई शपथ मात्रै खाएर हुँदैन, शपथै खाएर हुने, म पनि शपथ खान्छु भन्नुभयो। भन्न के खोजे भने शपथ खाएर केही पनि हुँदैन, शपथ खाए गरेनन् म पनि खान्छु गर्दिनँ भन्नुभयो उहाँले, नियन्त्रण गर्दिनँ भन्नुभयो। अर्को नागेशजीले के भन्नुभयो भने एकजना साथीले काङ्ग्रेसको गरे राम्रो गरे नगरेका जस लिने कि नलिने, नागेशजीले लिन्छु भन्नुभयो। अनि नागेशजीले बोल्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने अस्तिका जो जितेर आएका थिए त्यो काङ्ग्रेसले भ्रष्टाचार गरे, म काङ्ग्रेसीले गर्दिनँ भन्नु उहाँले जवाब दिनुभयो। अर्को कुरा नागेश उहाँ अलिकति एक मिनट बाँकी छ होइन, अर्को कुरा
यो पर्सनल भयो, फेरि पर्सनल गर्ने यो आक्षेप लाउने भने चाहिँ म पनि आक्षेपतिर जान चाहन्छु।
म चेन्ज गरेँ, म
यो गलत भयो। फेरि
पर्सनलतिर नजाउँ न,
सागरजीतिर गएँ,
तपाईँहरूले मलाई वचन दिएर बोलाउनु भएको छ यहाँ, कसैले कसैलाई आक्षेप लाउँदैन भनेर। यो
ल मैले फिर्ता लिएँ,
होइन पर्सनलतिर नजाउँ न।
आक्षेप लाएर चाहिँ पर्सनल कुरा गर्ने भने पर्सनल तरिकाले कुरा गरौँ हामी।
आक्षेप हो भने मैले फिर्ता लिएँ, तर सागरजीतिर म अलिकति के राख्न चाहन्छु भने सागरजीले के भन्नुभयो भने
यो भएन, यो होइन, यो भएन बसन्त भाइ। पर्सनल कुरा गर्ने हो भने पर्सनल कुराहरू कसैको क्यारेक्टर
आक्षेप लाउने कुरो छैन त हौ दाइ।
सागरजीले के भन्नुभयो भने म भनेको मेरो टिनको घर हो, म यहाँ भ्रष्टाचार गर्न आएको होइन, यहाँ धेरै धनाढ्यहरू छन्, उनीहरू आयो भने भ्रष्टाचार गर्ला।
होइन, होइन पर्सनल प्लिज, होइन यो यस्तो होइन, होइन सुन्नुहोस्, यसमा चाहिँ कसको क्यारेक्टर के छ भन्ने कुरा नमिल्छ यहाँ, यो कुरा हुँदैन।
सागरजीले भन्नुभयो म गर्दिनँ।
सरी, सबैजना
यो पर्सनल आक्षेप लाग्दैन भनेर तपाईँहरूले बोलाउनु भएको कारणले आएको यहाँ हामी। यो पर्सनल चाहिँ इस्यु बनाएर चाहिँ पर्सनल बनाउने कुनै कुरा हुँदैन यहाँनिर त्यस्तो यार।
होइन, सबैजना
आक्षेप उहाँको क्वेसन जुन भन्नुभयो त्यही कुरालाई मैले व्याख्या गरेको हो।
ठिक छ।
तपाईँको प्रश्न होइन नि त यो।
भ्रष्टाचारको विषय जुन छ नि, सबैजनालाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ भ्रष्टाचार म कसम खान्छु, म कसम खान्छु, कसम खान्छु, तर कसम खाएर भ्रष्टाचार बन्द हुने हो र न्यूनीकरण हुने हो र? भ्रष्टाचार बन्द गर्नको लागि त्यसको जुन चाहिँ तरिकाहरू चाहिन्छ, त्यसमा के हुन्छ भन्दा ट्रान्सपेरेन्सीको लागि जुन छ तपाईँ हामीले जुन छ जुन विधिले हामी जुन सञ्चालन गरिरहेका छौँ अहिलेको जुन व्यवस्था अवस्था, त्यसमा के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला कुरा वाडा अध्यक्षको टिकट लिनको लागि, वाडा अध्यक्षको टिकट लिनको लागि पैसा खर्च गरेर ल्याउनुपर्छ, पहिलो कुरा। त्यसपछि अर्को पाटो के छ, सदस्यको टिकट लिनलाई पनि केही प्रभाव या पैसामै ल्याउँछ टिकट। त्यो आइसकेपछि त्यसपछि अब मेयरको पनि टिकट लिनु पर्दाखेरि जुन छ ठुला ठुला दलमा त्यही प्रभाव र पैसाकै चलखेल हुँदो रहेछ। पछि त्यो चिज भइसकेको कारणले गर्दा के हुन्छ भन्दा त्यो चिजलाई हामीले जुन छ टिकट ल्याउँदै गर्दाखेरि त्यो खर्चहरू कहाँबाट हामी निकाल्ने भन्ने कुरा आउँछ। त्यो खर्च त त्यहीँबाट निस्किन्छ।
हो। तर त्यो मुहानलाई छेक्नको लागि जुन छ त्यो जुन हाम्रो जुन अहिलेसम्म ठुला ठुला पार्टीहरूले जुन प्रचलन गरेको छ यस्ता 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 खालका जुन छ कार्यहरू जुन गरेको छ तिनलाई चाहिँ रोक्नलाई जुन छ तपाईँ हामीले कमसेकम जुन छ ट्रान्सपेरेन्सीका जुन कुरा छ नि, ट्रान्सपेरेन्ट पारदर्शिताको कुरा, इमान्दारिताको कुरा, यी कुराहरूलाई जुन छ तपाईँ हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा हो के आएको करलाई कसरी खर्च गर्ने भन्ने कुरा र कहाँ कहाँ कुन कुन विधामा खर्च गर्ने भन्ने कुरा हो। मैले आरटीआई गर्दाखेरिको अवस्थामा भीम पराजुलीज्यूले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले कुनै पनि जुन छ कुनै पनि अवस्थामा व्यवस्थामा उहाँले जुन छ त्यसको एन्सर दिन सक्नु भएन। तर नगरपालिका चल्यो। सागरजीले पनि जुन छ भन्नुभयो सघाएँ, तर त्यहाँ सुशासन कायम हुन सकेन। प्रतिपक्षहरू हुँदा पनि जुन छ त्यहाँ सुशासन कायम हुन नसक्नु भनेको त्यहाँ विधि र विधिको यस्तो विधि स्थापित नहुनु हो। तर त्यो विधि स्थापित हुन विराटनगरवासी तपाईँ हामीले चाहिँ कसम के खानुपर्छ भन्दाखेरि चाहिँ हामी पनि जुन छ कसैलाई जुन छ 2 रुपियाँ जुन छ कुनै काम गर्ने बापत जुन छ घुस दिनु हुँदैन भन्ने कुरा, त्यो कुरालाई याद गर्नुपर्छ। र सँगसँगै के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर हामीले प्रत्येक चिजलाई पारदर्शी रूपमा हामीले माग्नुपर्ने हुन्छ।
आज जे सोध्छ नेपालले त्यही गर्छ भन्ने जुन हाम्रो चलन थियो, त्यसैको लागि चाहिँ जस्तै अब ब्रेन ड्रेन भइरहेको अवस्था छ। तर अहिले जस्तै अब हाम्रो जुन मेयरको पदमा उठ्नु भएको छ, जस्तै भोलिको दिनमा उहाँहरूले यो नगरलाई चाहिँ अझै राम्रो भिजन दिनको लागि, राम्रो बनाउनको लागि चाहिँ उहाँहरूको जस्तै शैक्षिक योग्यता अथवा उहाँहरूको क्षमता चाहिँ के हो त, जस्तै नगरलाई राम्रो बनाउनको लागि चाहिँ अलिकति त्यो कुरा चाहिँ प्रश्न हुन्थ्यो भनेर छ। जस्तै यहाँहरूले अलिकति त्यो कुरा चाहिँ खुलाइदिनु भनेर आएको छ यसमा। जस्तै युवाहरूको प्रश्न भनेको छ, जस्तै हाम्रो चाहिँ शैक्षिक योग्यता चाहिँ हामीले हाम्रो चाहिँ कुन ब्याकग्राउन्ड हो भनेर सोध्नु भएको छ।
शैक्षिक योग्यताको कुरा गर्ने म बिए हुँ महेन्द्र मोहन कलेजबाट। त खास गरी कुरा के हो भने यहाँ
यति हुन्छ सागरजी,
मैले पनि महेन्द्र मोरङ क्याम्पसबाट बिए अध्ययन गरिसकेको छु। डिग्री चाहिँ रनिङ डिग्री मात्र भयो, दुई तिनवटा विषयमा पास।
सुनिदिनु न प्लिज।
मैले दिल्ली विश्वविद्यालयबाट बिए गरेको हुँ र Philippines university of Delhi, university of फिलिपिन्सबाट मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गरेको हुँ। धन्यवाद।
म मोरङ क्याम्पसबाट बिकम गरेको हो मेरो।
धन्यवाद। मैले BBA bachelor in business administration गरे हो र म मेरो क्षेत्रहरू बताउँछु। मैले बडी बिल्डिङ क्षेत्रमा जुन छ मैले निकै काम गरेको छु। त्यसै गरी जुन छ युवा उद्यमी मञ्च जुन छ विराटनगरमा 2004मा मैले स्थापना, मेरै पहलमा स्थापना भएको हो।
मेरो प्रश्न खास गरी के थियो भने सर्वप्रथम त म यो कार्यक्रम आयोजकप्रति अत्यन्त आभारी छु, यसको लागि धन्यवाद। होइन, यो एकदमै राम्रो कार्यक्रम, पटक पटक यस्तो कार्यक्रम होस् भन्ने पनि चाहना राख्छु। अर्को कुरा के भने नेपाली काङ्ग्रेसले उपमेयर दिएन भन्ने सवालमा आकाङ्क्षी म पनि थिएँ। पार्टीको निर्णय मबाट हामी बनेर हिँडौँ भन्ने निर्णयलाई हामीले स्वीकार गरेका हौँ, महिला नभएको होइन भन्ने कुरा जानकारी दिन चाहन्छु। र अर्को कुरा, मैले स्वतन्त्र भएर, किनभने हिजोसम्म म ह्युमन राइट्समा लागेको व्यक्ति, मसँग त्यो स्वभाव गइसकेको छैन। तसर्थ मैले 19 वार्डमा सूक्ष्म अध्ययन गर्ने प्रयास गरेको छु उम्मेदवारहरूको विषयमा। सबैको लागि म भन्न चाहन्न, मैले विशेष नागेश कोइरालाले नै जोडेर बोल्न चाहेँ। मैले त्यो अध्ययनका क्रममा के पाएको छु भने सबैको जनचाहना के देखिएको छ भने नागेश कोइराला एउटा यस्तो व्यक्ति हो जसले भ्रष्टाचार गर्दैन भन्ने खालको कन्सेप्ट पाएको छु। त्यसलाई तपाईँले कसरी बुझ्नुभएको छ र कसरी हेर्नुहुन्छ र त्यसलाई कसरी पूर्णता दिनुहुन्छ भन्ने मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
यो त चुनाव प्रचार भइगयो नि, अरू पनि भोट माग्नुहुन्छ भने माग्नुहोस्,
ओके
सागर थापाको लागि मागिदिनुहोस्।
ओके, यसो गरौँ न त। Thank you so much. मैले यसलाई कन्क्लुड गरेँ नि त। ओके, यसलाई कन्क्लुड गरौँ होइन। Thank you so much. यहाँ अरूबाट के आयो भने जस्तै यो एकजनाको मात्र फेरि त्यो प्रचार गरे जस्तो हुन्छ, त्यसले त्यो नगरौँ भने। अब कार्यक्रम 3 बजे सक्ने भने चाहिँ हामीले 2:57 58 भइसकेको छ, 3 बजे हामी सक्छौँ। त्यसले गर्दाखेरि म बसन्त अधिकारी, विकल्प एन्ड अल्टरनेटिभ र भ्रष्टाचार विरुद्धका नागरिक निगरानी संस्थाको तर्फबाट चाहिँ यहाँहरू समक्ष यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो तपाईँहरूको सबैको प्रश्न लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी हुँदै क्षमा माग्दै पनि म मोडरेसन गर्ने कामबाट चाहिँ म बिदा लिँदैछु र धेरै धेरै धन्यवाद सरहरू सबैजनालाई समय दिनुभएकोमा। अनि अन्तिम अब उत्तमजीले चाहिँ कार्यक्रमलाई चाहिँ सक्न समाप्त गर्न हामी सबैजना चिया खाजा खाएर चाहिँ हामी छुट्टिन्छौँ।
हस्, हुन्छ बसन्तजी, धन्यवाद। र यहाँ आज उम्मेदवारहरू सँग सबैजनाले राम्रो क्वेसनका उत्तरहरू दिनुभएको छ। कतिको उत्तर हामीले क्वेसन लिन सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र मैले यहाँहरू सबैजनालाई आज।
उम्मेद्वारसँगको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज बेलुका 10 बजे नेपाल टाइम्सबाट यो आजको कार्यक्रमको रेकर्डेड कार्यक्रम हामी हेर्न पाउँछौँ। नेपाल टाइम्सबाट यहाँहरूले राति 10 बजे हेर्नुहोला, अहिले लाइभ चलिरहेको छ। र मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै भ्रष्टाचार विरुद्ध नागरिक अभियान संस्थाका अध्यक्ष दिनेश श्रेष्ठ सरलाई केही आफ्ना कुरा राखेर धन्यवाद सहित यो कार्यक्रम समापन गरिदिनु हुन र यहाँहरू सबैलाई चियापानमा सरिक भइदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहे।
एकैछिन बस्दिनु ल, दुई मिनटमा सकिन्छ ल, 2 मिनट।
2 मिनट बस्दिनु होला प्लिज।
हेलो, म 5 मिनटभन्दा बढी समय लिन्न है, प्लिज। मैले सम्बोधन गरिनँ। सम्पूर्ण आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विराटनगरलाई आगामी दिनमा हाँक्छौँ भन्ने युवाहरू, प्रहलादजीलाई पनि म युवा नै भन्छु। अहिले अक्सफोर्ड युनिभर्सिटीको एउटा चाहिँ अध्ययनले के 80 वर्षदेखिसम्म अब युवा होइन्छ है, त्यसैले उहाँ पनि युवा नै हुनुहुन्छ। सबैले राम्रो राम्रो कुरा गर्नुभएको छ है, तर यसलाई व्यवहारमा उल्था गर्नको निम्ति जितेपछि है, जित्ने त एउटाले हो हैन, त्यसलाई व्यवहारमा उल्था गर्नको निम्ति यहाँहरू कति चाहिँ प्रयत्न गर्नुहुन्छ। पहिलो कुरो प्रयत्न हैन, प्रयत्न गरिसकेपछि मात्रै के हुन्छ भन्दाखेरि असफल हुन सकिन्छ। मसँग समय छैन, हामी एकदमै समयमा सक्छौँ, त्यसैले गर्दाखेरि मैले अरू केही पनि कुरो गरिनँ है, बोल्नुपर्ने कुराहरू धेरै थियो। अनि एकदमै आजको कार्यक्रमलाई अन्तर्क्रियात्मक, एकदमै अर्थपूर्ण र एकदमै महत्त्वपूर्ण सहभागिता साथ अडियन्समा बसेका साथीहरूले प्रश्नहरू गर्नुभएको छ, क्वेरिजहरू राख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। र एउटा कुरो, यहाँ मसँग एउटा फर्म छ है, हामी एउटा राष्ट्रिय अभियानमा छौँ हैन, त्यो फर्म मन लाग्यो भने पढेर है चाहिँ सिग्नेचर गरिदिनु होला, नपढिकन चाहिँ नगर्नु होला है, फेरि पढेर नि।
यो हामीलाई मेरो त घर जग्गा छैन, गइहाल्छ,
ल, यहाँ 5वटा छ, म सबै मेयर साहबहरूलाई
कहाँ गर्नु सर भन्नु?
होइन, एक्सक्युज मी, यो एउटा, यो एउटा, यो एउटा, 5जनालाई, त्यहाँ एउटा तपाईँलाई भएन।
5जनालाई।
र यो तपाईँहरूले पनि सुन्नुहोस् भन्छु म है, किनभने होइन एक मिनटमा सकिन्छ, टेन्सन नलिनुहोस्। यहाँ ल ठिक छ, हाम्रो केशव दाइले भन्नुभयो, नसुनाउनुहोस्, उहाँहरूले चाहिँ हेर्नुभएको छ। 10 मिनट होइन, अन्तर्क्रिया कार्यक्रमलाई नि अनुशासनमा राख्नुपर्छ है, समयमा सक्नुपर्छ, अर्को दिन फेरि गरौँ। र त्यहाँ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने एउटा ब्यानर छ। सबै उम्मेद्वार महोदयहरूलाई सिग्नेचर गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। Thank you. र आजको कार्यक्रम सकियो, चिया खाजा खानुहोला र अर्कोचोटिको कार्यक्रममा यस आज चाहिँ प्रश्न गर्न नपाउने साथीहरूलाई प्रश्न गर्ने हामी सुवर्ण अवसर दिनेछौँ। धन्यवाद, नमस्कार।